के भन्नुहुन्छ तपाईँ?
Let's go.
Nervous त हुनुहुन्न नि होइन?
एकदमै खतरा।
खतरा हो। ल ठिक छ। रोयल दरबार प्रेजेन्ट्स मिस्टर कुल पडकास्टमा तपाईँलाई स्वागत छ।
Thank you very much.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
त्यस्तो साह्रो पनि सोध्नु पर्दैन होला कि, अघि आफै गरेर लिएर आउने अनि सन्चै हुनुहुन्छ भन्ने है।
होइन,
एनिवे, आज मसँग चाहिँ सृष्टि मल्ल ठकुरी हुनुहुन्छ है। तपाईँहरू सबैले कतिले चिन्नुहुन्छ चिन्नुहुन्न होइन?
कस्तो एकदम यहाँनिर म करेक्ट गर्छु है त, सृष्टि मल्ल खत्री।
ए खत्री, ए ठकुरी होइन, सरी यार, मैले त
यस, मल्ल बिचमा, अनि मेरो हस्बेन्ड चाहिँ खत्री हो नि त।
खत्री, ए म ठकुरी जस्तो सुनेको कि अघि तपाईँले भन्दाखेरि चाहिँ होइन है, खत्री, अँ खत्री है हुनुहुँदो रहेछ।
हजुर, होइन,
आउनु भएको छ मसँग आज मेरो साथी होइन। तपाईँहरूलाई चाहिँ मैले कसरी उहाँको इन्ट्रोडक्सन दिन चाहन्छु, म आफै दिन्छु है।
ओके।
उहाँले चाहिँ के भन्छ अरे त्यसलाई, मकबाङ टाइपको भिडियो बनाउनुहुन्छ।
मकबाङ।
अब त्यो के हो भनेर मलाई पनि थाहा थिएन, उहाँले भनेर थाहा भएको। हामीले चाहिँ फुड भ्लगर होइन, खाएको पकाएको, पकाएर खाएको अनि त्यो झन् च्यालेन्जहरू गरेको होइन।
हजुर,
हाम्रो क्यामेरा पछाडि बस्ने भाइसँग पनि एउटा खतरा च्यालेन्ज थियो, त्यो मैले अहिले पछि भन्छु होइन। त्यही च्यालेन्ज चाहिँ भाइ आएर थियो, आज त्यो च्यालेन्ज म जित्छु भनेर चाहिँ उहाँले मलाई त्यो टास्क दिनुभएको छ कि होइन। त्यही भएर तपाईँहरूले आजको हाम्रो पडकास्ट चाहिँ इन्डसम्म हेर्नु होला। उहाँ त्यही जनरको भएको भएर चाहिँ आज हाम्रो त्यो हुँदैछ, के हुँदैछ, के भन्छ त्यसलाई, competition, challenge, sorry challenge.
challenge.
त्यो के हो कस्तो हो त्यो तपाईँहरूले अन्तिमसम्म हेर्नु पऱ्यो। एनिवे, स्वागत छ हाम्रो पडकास्टमा तपाईँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई।
कस्तो फिल भइरहेछ?
त्यही कस्तो भन्ने, एकदमै एक्साइटेड होइन। अब यो मेरो एकदमै फर्स्ट एक्सपिरियन्स हो कि, अनि त्यो भएर नर्भस, भित्रभित्र ज्वरो आउला जस्तो फिल भइरहेछ।
अरे त्यस्तो त होइन होला, अघि नैबाट भन्दा पनि त्यस्तो होइन, नर्मल भनौँ न। अब माल्टामा हाम्रो पडकास्ट नि नयाँ नै भयो, एउटा मात्र छ, नयाँ नै छ होइन अझै पनि।
हजुर।
र कसैको पनि कमै मान्छे मात्र हुनुहुन्छ मसँग चाहिँ, होइन मेरो त यो सेकेन्ड टाइम हो अथवा फिल गरिरहनु भएको, फेस गरिरहनु भएको। अब यहाँ त्यस्तो कोही आर्टिस्टहरू आउनुभयो भने उहाँहरूलाई त, उहाँहरू हुँदा त म नर्भस भएको थिएँ बरु है, त्यस्तो फिल भएको थियो मलाई चाहिँ लास्ट टाइम स्वप्न सुमनसँग पडकास्ट गर्ने बेलामा चाहिँ होइन।
हजुर हो।
त्यो एकदमै के त्यो अगाडि मान्छेलाई अहिले पो तपाईँ हामी साथी भयो, मतलब छैन मलाई होइन, तर त्यति बेला त ल के बोल्ने के नबोल्ने हुन्छ नि, यहाँ राखेर चाहिँ यो सोध्छु भनेर पक्कै इन्टरभ्यू जस्तो त्यस्तो मलाई चाहिँ त्यस्तो फिल भएको थियो। तर उहाँ चाहिँ फेरि एकदम हम्बल मान्छे, ए बस्ने गफ गर्ने हो, त्यस्तो सोच्नु पर्दैन टाइपको होइन। त्यही तपाईँले त्यही भएर त्यस्तो तपाईँले पनि सोच्नु पर्दैन होइन, सामान्य गफै गर्ने त हो नि।
होइन, एक्चुअली यस्तो हो, हामी त साथी हो, गफ गरेर मान्छे होइन, बट त्यहाँनिर चाहिँ अब someone is watching at us भनेपछि चाहिँ अब अलिकति त्यो फिल भएको मात्र हो, बट it's okay.
थोरै हो।
Even म पनि क्यामरामा मुकबाङ नै बनाउने मान्छे हो होइन। हजुरहरूको म अब के भन्छ युजुअल फेस नै हो कि, तर चाहिँ फर्स्ट टाइम यो पोडकास्ट, अनि अब आफ्नो बारेमा के के भन्ने हो त्यो, त्यसको लागि चाहिँ अलिकति नर्भस भएको जस्तो मात्र हो।
एउटा भाइ आएको थियो कि हाम्रो लाउरे भाइ होइन, लाउर नेपालमा आउँदा चाहिँ लाउरे होइन, उसले पुरा मेसिन गन सिसिन गन बोकेर हिँड्ने खालको केटा होइन, मेरो भाइ, हाम्रो भाइ।
हजुर। ए
अनि दाइ म मेरो केही एक्सपिरियन्सहरू सेयर गर्छु नि पडकास्टमा आएर भने, अनि हस् भने, अनि एकदमै नर्भस भयो क्या भाइ चाहिँ होइन। बोल्दा बोल्दै त्यो हामी यस्तै गफ गर्दा गर्दै पसिनै छुट्यो कि त्यसको बिचारा होइन।
ए अँ,
अनि उसैको त्यो एपिसोड पछि मैले चाहिँ टिस्यु राख्न थालेँ पछि, अहिले चाहिँ हटाएँ मैले पछि होइन।
ए अँ, मेरो लागि पनि राख्नुपर्छ क्या हो होइन।
त्यो बेला समर टाइम पनि थियो, अनि पछि पसिना आएको भएर पसिना ससिना दाइ एकदमै गाह्रो भयो भने होइन। अब त्यो रेकर्ड हामीले त्यो मिला भिडियो त काट्यौँ त्यो त होइन। पछि त मैले साँच्चीको गन बोकेर हिँड्दा मलाई त्यति गाह्रो भएको थिएन, आज यो क्यामेराहरू अगाडि मलाई मेरो अगाडि गन त्यो साह्रै जस्तो भएको थियो भनेको थियो त्यसले चाहिँ होइन। त्यो एउटा रमाइलो फन्नी मोमेन्ट थियो।
ओ
अनि जस्तो हाम्रो एउटै फिल्ड पनि भयो होइन, I mean तपाईँ पनि यो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ, म पनि यो कुरामा इन्ट्रेस्टेड छु।
हजुर।
अनि तपाईँहरूले उहाँको युट्युब च्यानल गएर हेर्न सक्नुहुन्छ, मेरोभन्दा 17 गुणा 18 गुणा चाहिँ बढी सब्सक्राइबर छ कि। भन्नु मतलब हाम्रो भर्खरै 1K पुग्यो, उहाँको चाहिँ
17 हजुर।
17K something छ होइन। भनेको उहाँको कन्टेन्टलाई मान्छेले त्यस्तो रुचाउँदो रहेछन् भनेर बुझेँ मैले चाहिँ होइन। अब भर्खर हामी त सुरु नयाँ पनि भयो, हुन त कति भयो तपाईँले स्टार्ट गर्नुभएको युट्युबमा
त्यो त I guess भयो होला more than 1.5 years भयो होला।
है?
हजुर।
हुन त एउटै हो नि हाम्रो नि, 1.5 त हुन लाग्यो नि बाबु है।
यस्तो हो, हजुरहरूको कन्सिस्टेन्सी छ नि त, मेरो चाहिँ त्यो छैन कि। म चाहिँ एकदमै के भन्छ फ्लक्चुएट एकदमै के, आज आज हाल्यो होइन, अनि फेरि एक हप्ता एकदमै इन्ट्रेस्टेड अनि हाल्यो होइन, अनि त्यसपछि फेरि ग्याप भइदिने कि, अनि त्यो भएर हो खासमा मेरो च्यानलमा चाहिँ त्यस्तो धेरै कन्सिस्टेन्सी छैन होइन, त्यही नै हो।
सरी यार, मैले सम्झिनै बिर्सेछु, हामी दुईजनालाई भेट गराउनुको मुख्य हात चाहिँ हाम्रो हेमाको है। तपाईँहरूले मसँग दुईवटा पडकास्ट हेरिसक्नुभयो होला, उहाँसँग चाहिँ एउटा आउटसाइड पनि भयो लास्ट टाइमको चाहिँ होइन, तामाङ समाजको प्रोग्रामभन्दा अगाडि गरेँ।
हजुर।
अनि नर्मल्ली एउटा चाहिँ हामी स्टुडियोमा सुट गरेको थियौँ।
हेमाजीलाई धेरै धेरै धन्यवाद है, तपाईँ आज उपस्थित हुन नपाए नि यो प्रकाश हेरेर मुसु मुसु हाँस्नुहुन्छ होला होइन, पक्कै पनि होइन, मेरा कुरा काटेर रहेछ नि यिनीहरूले भन्दै।
अभियसली।
उहाँको चाहिँ इक्जाम छ पर्सि र त्यो भएर आज आउनु पाउनु भएन, हुन त घरमै हुनुहुन्थ्यो, त्यो भयो। अनि उहाँको पनि युट्युब च्यानल होइन हेमा तामाङ भनेर छ, हाम्रो जस्तै पडकास्ट सोलो पडकास्ट उहाँले गर्नुहुन्छ होइन।
हो, हेमा तामाङ।
उहाँको नि त्यस्तै छ, रेगुलर गर्नुभएको छैन, कहिले छुट्ने कहिले ग्याप हुने के के भइरहेछ। तर तपाईँले
अनि माल्टाको एकदमै जाने माने होस्ट पनि हो ऊ होइन, माल्टाको इभेन्टहरू होस्ट गरेर हुन्छ।
एक्ज्याक्टली 3-4वटा इभेन्ट होस्ट गरिसक्नुभयो नि उहाँले है। म्यासिभ त अस्ति हाम्रो तामाङ समाजको होस्ट गर्नुभएको थियो, त्यति बेला दुईजना हुनुहुँदो रहेछ, अर्को एकजना सर पनि हुनुहुन्थ्यो साइडमा।
तामाङ समाजको। हजुर।
तर एकदमै रुचाउनु भएको थियो कतिले, अब फिडब्याकहरू हुन्छ नि त, जस्तो अब हाम्रो एउटा प्रोग्राम आउँदैछ हुँदैछ माल्टामा, तपाईँलाई थाहा छ थाहा छैन? थाहा छैन है?
के को बारेमा? के को?
अप्रिल भनेको अझ टाइम त मजाले नै छ।
हजुर।
अप्रिल 12 चाहिँ जेम्सी होइन, अघि कुरा आएको थिएँ नि मैले होइन।
ए हजुर।
अनि चिराग खड्का थाहा छ?
I'm sorry, मलाई चाहिँ थाहा छैन होइन, माफ गरिदिनु होला, बट मलाई थाहा छैन।
5555 थाहा छ?
नो।
ए बुढी मान्छे तिमी रिसाउने मुढी तोप्तानी आकाशमा उडी उडी उडी।
ए अँ, त्यो चाहिँ गीत चाहिँ थाहा छ। अँ, त्यो चाहिँ थाहा छ। उडी उडी उडी।
यो त्यो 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 आर्टिस्ट, त्यो गाउने आर्टिस्ट चाहिँ माल्टामा सँगै स्टेज सेयर गरिदिनुहुन्छ कि उहाँहरूले चाहिँ होइन।
हजुर। ए वाउ, एकदमै राम्रो।
अब ऱ्यापर जनरको पर्नुभयो, त्यो भएर खासै मान्छेलाई थाहा हुन्न, तर उहाँहरूको गीत चाहिँ सबैले सुनेका हुन्छन् होइन।
सबैले सुने हुन्छ।
अब जेम्सी भनेर कतिले थाहा हुनु होला, अहिले लेटेस्ट उहाँको गीत चलेको चाहिँ एउटा एम्स्टर्डाममा भयो, त्योभन्दा पहिलाको अझै लायो है लायो लायो रौसीले लायो रौसीले भन्दा पनि यस्तो यस्तो टाइपको छ।
एम्स्टर्डाममा। ए ए अँ
त्यस राम्रो छ उहाँको गीतहरू होइन जेम्सीको।
ए हो।
अनि अब ए बुढी भयो, उहाँको त झन् कति छ, उहाँलाई त धेरै नामले चिन्छन्, एउटा चिराग खड्का ओरिजिनल नाम AK555, अनि तोपेन्द्र होइन, भनेको गाँजाको बारेमा डेन्जर प्रमोट गर्नुहुन्छ कि उहाँले चाहिँ होइन।
हजुर।
उहाँको लोगो सोगोमा हरेक ठाउँमा चाहिँ गाँजै हुन्छ कि होइन, त्यो भएर तोपेन्द्र ग्याङ भनेर पनि चिन्छन् होइन कतिले।
ए हजुर। ए ए ए त्यसलाई प्रमोट गर्ने हो र होइन?
प्रमोटै भनेर गाँजा खाऊ राम्रो हो त होइन कि, तर उहाँलाई मनपर्छ नि त कोही कोहीलाई त्यो गाँजाको लोगोहरू कस्तो राम्रो हुन्छ नि, जस्तो बमबार्लीहरूले पनि त्यही युज गर्थे होइन, त्यस्तो त्यस्तो त्यही भएर होला बाटो त्यस्तै होला, मलाई पनि थाहा छैन, अब आउनु भएपछि सोधौँला होइन, मिल्यो भने अब यस्तै पडकास्टमा लिएर आउँछौँ हामीले।
अँ, क्यानाबिस अब हजुर। अँ। हस्।
अनि जस्तो तपाईँले भिडियो बनाउँदाखेरि होइन, अब त्यतै जाउँ न, मेन हाम्रो आज टपिकमा कुरा हुने नै त्यही नै हो।
हजुर हजुर।
जस्तो कहाँबाट आउँछ त्यो इनर्जी चाहिँ, त्यो पकाएको पनि खिची, लास्ट टाइम हेरेँ मैले हेमासँगैको भिडियो होइन, ए पुरा झन् झन् ढिँडो, ए भगवान् त्यो कति गाह्रो हुन्छ त्यो ढिँडो ओढाल्न, ओढाल्नै भन्छन् होइन।
ढिँडो। हो, ओढाल्नै भन्छ।
झन् फर्स्ट टाइम थियो गाजो त्यति बेला त तपाईँको।
त्यो बेलामा हाम्रो फर्स्ट टाइम थियो, अनि यस्तो भएको थियो अब आफ्टर भेरी लङ हाम्रो ग्याप थियो नि त, अनि त्यही काममा बसिरहेको थिएँ, अनि अब भएन यस्तो धेरै ग्याप भयो होइन, किनभने मेरो एकदमै इन्ट्रेस्टको यो के भन्छ इन्ट्रेस्टको कुरा हो कि यो मेरो यो मुकबाङ बनाउने भनेको होइन, एकदम एकदमै फुडी। हजुरले भन्नुभयो नि कहाँबाट आउँछ यो जोस या फेरि त्यही भनौँ न, अब तपाईँलाई एकदम भात मिठो गरेर खानुहुन्छ नि, त्यो कसरी खानुहुन्छ त, जब भोक लाग्छ त्यसरी खानुहुन्छ नि त।
इनर्जी हो हो।
एक्ज्याक्टली मेरो पनि त्यस्तै, किनकि म एकदम इन्ट्रेस्टेड छु के खानेकुराहरूदेखि लिएर होइन। मलाई अहिले बोल्दा बोल्दा पनि यहाँ मुखमा पानी आइसक्यो होइन, अब एकदमै।
आइसक्यो आइसक्यो।
अनि मलाई चाहिँ एकदमै डिफ्रेन्ट भेराइटिजहरू होइन, मलाई सायद नमनपर्ने चिजै केही पनि छैन होला कि, तितो अनि तितो मात्र मन पर्दैन होइन, जस्तै करेलाहरू मन पर्दैन
तितो मन कसलाई पर्छ होला?
नै, जस्तै करेला पनि त फेभरेट हुन्छ नि त, म्याक्सिमम् मान्छेहरूको करेला फेभरेट हुन्छ, मलाई त्यो मन पर्दैन होइन, अब त्यो अपार्ट फ्रम करेला अरू सबै मनपर्छ क्या। अनि त्यो भएर जोस त्यहीँबाट आउँछ, म एकदमै खन्चुवा, अनि त्यसपछि let's make अब भिडियो, why not होइन, अब त्यही नै हो। मलाई चाहिँ खन्चुवा भएको भएर चाहिँ मलाई त्यो जोस आएको खासमा चाहिँ।
खन्चुवा हो। जस्तो त्यो बनाउँदाखेरि खिच्ने भिडियो तपाईँले पनि खिच्नुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो क्यामेरा?
त्यहाँ म आफै हो सबै।
आफै होइन, एडिटिङ गर्ने?
एडिटिङहरू पहिला पहिला चाहिँ अब मेरो हस्बेन्डले गरिदिनुहुन्थ्यो होइन, अनि खास गरी त उहाँबाट पनि म इन्सपायर्ड भएको हो होइन, किनभने उहाँ पनि एउटा युट्युबर हो कि, उहाँको चाहिँ सल्भिन वेब भन्ने के अरे च्यानल छ है, त्यो चाहिँ कस्तो भन्दाखेरिमा टेक्निकल उयोहरू हो कि, टेक्निकल भिडियोजहरू के, जस्तै अब के के हुन्छ अब सफ्टवेयर प्रब्लमहरू के के आउँछ हजुरको ल्यापटपहरूमा होइन, अनि त्यो त्यसको त्यस्तो टाइपको भिडियोजहरू चाहिँ उहाँले खास अपलोड गर्नुहुन्थ्यो कि।
ए ए ओके लाइक ए अँ अँ
अहिले त धेरै ग्याप भइसक्यो, 2-3 वर्ष भइसक्यो ग्याप भएको होइन उहाँले, अब किनभने पछि यहाँ आउनुभयो, यहाँ आइसकेपछि पनि अब भिडियोजहरू त बनाउनुहुन्थ्यो, अनि त्यस्तै अब बिजी अब सेड्युलको कारणले अब त्यस्तै त्यस्तै भयो कि। तर म चाहिँ एकदमै त्यही रहर लाग्ने, ऊ एकछिन आउँछ जान्छ फुस्छ भने जस्तो टाइपको भइदिने के, बट मलाई चाहिँ लास्टै रुचि भएको यो मेरो प्यासन हो क्या यो युट्युब चाहिँ होइन। अनि हो त्यही हस्बेन्डले गरिदिनुहुन्थ्यो पहिला चाहिँ, अब अहिले चाहिँ आफैले गर्न थालेको के।
भनेपछि त्यो भन्नु मिलिहाल्यो नि सर अहिले साथमा हुनुहुन्न?
हजुर, अहिले हुनुहुन्न हजुर।
है। सर उता हुनुहुन्छ नि भन्न मिल्यो?
मिल्छ।
मिल्यो। सर अहिले युएस जानुभएको छ कि माल्टा छोडेर होइन?
किन नमिल्ने, भागेर त्यो मान्छेले भन्छ नि ए अस्ति तल्लो होइन, मलाई एकचोटि इन्सिडेन्ट भयो होइन, के अरे म वेल बिचमै थिएँ होइन, अनि ए यसरी के कुरामा कुरा यस्तै आउँदाखेरिमा चाहिँ उहाँ हुनुहुन्न, यस्तै कुरा के भएको थियो, जसले पनि सोध्ने कि पोर्चुगल जाने होला नि, अब यहाँबाट स्पेन जाने होला नि होइन, अब यहाँबाट अब जस्ट कार्डको लागि भन्ने नि त सबैले।
तल्लो बाटो उपल्लो बाटो के के यस्तो यस्तो भन्ने हो।
अनि होइन अब त्यस्तो सोच चाहिँ छैन, अब हेरौँ माल्टा अब कतिसम्म बसिन्छ होइन, त्यसपछि थाहा छैन अब हस्बेन्ड चाहिँ अब उहाँ हुनुहुन्छ यस्तो कुरा, ए तिम्रो हस्बेन्ड पनि यो लटमा पर्नुभयो टाइपको हुने कि अँ अब अनि कस्तो लटमा भने होइन, अनि सायद त्यस्तै तल्लो माथिल्लो बाटो होला होइन, डङ्की भन्छ नि, अनि त्यस्तो होइन हाम्रो त एकदमै के अरे लिगल्ली होइन स्टडीको लागि जानुभएको हो, तर मान्छेहरूमा त्यो मिसकन्सेप्सन हुन्छ कि अब त्यही हो।
कस्तो हो नि अब हाम्रो नेपाली होइन, बोल्नुभन्दा पहिला जज गरिदिने होइन।
नेपाली नै हो। हो।
अनि त्यो यस्तो नि भयो, ट्रेन्ड पनि चलाएको छ नि, मान्छेलाई कस्तो हुने हाम्रो नेपालीलाई सिधीमिधी भिजा दिन्न भन्ने कन्सेप्ट छ नि त मान्छेमा, हत्तपत्त छ नि, किन नहुने।
त्यस्तो होला र।
जस्तो नेपाली पासपोर्ट देख्ने बित्तिकै मान्छेले कसरी हेर्ने नजरियाहरू चेन्ज हुन्छ भन्छन् होइन, भन्छन् र त्यो छ भने रियालिटी पनि हो। अनि जस्तो अहिले माल्टामा एउटा ट्रेन्डै चलेको छ नि, तल्लो बाटो जाने भने तपाईँलाई कति थाहा छ थाहा छैन भनेको
हजुर, त्यही मैले बुझेँ, मैले पछिल्लो समयमा आएर मैले बुझेँ।
म्याक्सिको हुँदै त्यो पानामाको जङ्गल के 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 होइन तल त्यस्तो हो नि।
ए ए मलाई त्यो चाहिँ थाहा भएन।
अब नेपाल त जसरी त्यो तल्लो बाटो अथवा डङ्की हानेर नेपालबाट इन्डियाबाट पाकिस्तानबाट जाने त्यो चाहिँ एकदमै रिस्क हुन्छ अरे होइन, अरेको कुरा त्यो।
हजुर।
तर माल्टाबाट चाहिँ अलि सहज भनेर पछिल्लो क्रममा लगभग मेरै पनि 8-10 जना मेरै साथीहरू पनि गइसक्नु भएको छ।
ए
गएर राम्रो काम राम्रो छ होइन, तिमीहरू पनि आइज भन्ने होइन। अब दुःखै गर्ने हो, जहाँ गरे नि गर्ने नै हो। अब त्यो वेले जान त अलिकति रिस्क पनि भयो होइन। झन् त्यहीमाथि अहिले त डोनाल्ड ट्रम्पले कतिजनाको त नाम नै लिस्ट निकालेर कति नेपाली कति इभन माल्टाकै पनि 8-9 जना कतिजना पर्नु भएको छ अरे फर्किनमा होइन, सरी त्यस्तो छ।
हजुर। हजुर हजुर। ए ए ए हजुर
अनि हो मान्छेले त्यो नर्मल्ली तपाईँले अस्ति नै एकचोटि कुरा गर्नुभएको थियो झट्ट फर्स्टमा यो कुरा भन्दाखेरि पनि होइन, तर त्यस्तोहरू त हामीले सोच्दैनौँ, तर कतिलाई चाहिँ त्यो लाग्छ नि अभियसली नि।
हजुर। होइन, हजुरले भन्नुभयो नि जस्तै हाम्रो अब हो, अब हाम्रो अब देश नै एकदमै विक छ भनौँ न होइन, अब त्यो भएर अब हामी यसरी आउनु परेछ, यहाँ कति भोग्नुपर्छ कि अब त्यो अब अलिकति रेसिजम टाइपको त्यो नेपाल बाहेकको जहाँ पनि छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
छ
अब हो यिनीहरूलाई केही थाहा छैन, अब अनपढ अनि दुखै अब दुखी भने जस्तो टाइपको गर्छन्, ट्रिट गर्छन् नि त। तर यो पासपोर्टको कुरामा चाहिँ अनि अब यो ट्राभल टु अनदर कन्ट्रिजहरूको कुरामा चाहिँ if you are eligible नि त त्यो you can do it जस्तो लाग्छ मलाई चाहिँ।
होइन त्यो हुन्छ नि। अब हाम्रो अब म नेपाल नै हुँदा पनि हामी घुम्ने क्रम होइन, घुम्दाखेरि कति ठाउँमा जाँदाखेरि त्यो मैले आफूले चाहिँ फिल गरेँ होइन।
हो।
नेपाल हामी नेपाली भएर नेपाल एयरपोर्टमा हामीलाई त्यति हेला गर्छौँ है।
गर्छ। हजुर
फर्स्ट टाइम हाम्रो चाहिँ प्लान थियो घुम्नलाई चाहिँ हामी कम्बोडिया र भियतनामको हामीले टुर प्याकेज गऱ्यौँ, मिलायौँ होइन। त्यो प्याकेजमा होइन आफै सेल्फ घुम्ने भनेर, कोही चाहिँ उसबाट ट्राभल्सबाट चाहिँ होइन।
हजुर हजुर हजुर।
अनि कस्तो भयो भने लगभग 8-9 घन्टा जस्तो मलेसियामा चाहिँ ट्रान्जिट पऱ्यो त्यो टिकट हेर्दाखेरि होइन। अनि 8-9 घन्टा बस्नु भने त होइन, त्यहाँदेखि फर्स्ट टाइम थियो हाम्रो फेरि इन्टरनेसनल ट्राभल चाहिँ।
हो।
अनि दाइले चाहिँ के प्लान गर्नुभयो भने बरु कम्बोडिया चाहिँ हाफ दिउँ, कम्बोडिया नजाउँ, भियतनाम जाउँ र मलेसिया घुमौँ। मलेसियामै 6 घन्टा चाहिँ ऊ रहेछ, ट्रान्जिट रहेछ, त्यसलाई चाहिँ बढाइदिउँ होइन।
हजुर।
मलेसिया थोरै महँगो पनि छ, तर सर्ट डेज चाहिँ सर्ट गरौँ, जस्तो 8 घन्टा छ भने त्यहाँ 2 दिन बस्दिउँ मलेसिया, ट्रान्जिट पनि भयो, मलेसिया घुम्ने, त्यसपछि टक्क भियतनाम जाने, फेरि नेपाल फर्किने भन्नुभयो। ओके, मलाई त्यस्तो थाहा नै थिएन, हुन्छ भन्ने होइन। अनि मलेसियाको टुरिस्ट भिजा जम्मा 4500 कति थियो कि हामीलाई होइन, त्यो एक हप्तामा नै आयो भिजा पनि होइन।
ए हजुर।
जाने भने ल पोखराबाट हामी आफ्नै गाडी लिएर गयौँ, तल एयरपोर्टको पार्किङमा पार्क पनि गऱ्यौँ गाडी होइन।
हजुर।
बिल बुक सिल बुक अब हाम्रो गाडीको चाबी सबै झोलामै छ, इभन अफिसको कार्डहरू पनि आफ्नै ब्यागमा होइन, वालेटमा हुन्छ नि त नर्मल्ली छ।
हो।
हामीलाई त इमिग्रेसनमा रोकिदिनु भयो, कहाँ जान आँटेको भन्दा मलेसिया घुम्न।
ए
मलेसिया तिमीले अब यङ यङ केटाहरू होइन, भर्खर त्यति बेला झन् 22-23 वर्षको थियौँ दाइ म दुवैजना होइन, तिनजना थियौँ अझै, तिनैजना हामी कोअपरेटिभ म्यानेजरहरू थियौँ सबैजना होइन।
ओ।
अनि रोकिदिनु भयो है, हामी त कस्तो अचम्म पऱ्यौँ कि ल किन घुम्न जान आँटेको है, पैसा नि छ, कार्ड पनि सबै उहाँलाई सो गऱ्यौँ, अँ हुँदैन तिमीहरू, त्यो बोल्ने तरिका पनि कि तिमीहरू उहाँ गएर लुक्नको लागि र हामीलाई पछि टाउको हामीलाई पनि दुखाइ हुन्छ तिमीहरू भन्ने के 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 भन्ने हामीलाई होइन। अनि नबोलिकन बस्यौँ। अनि पछि एकजना अफिसर आउनुभयो कि बुढो, अब त्यो सेत्ते फुल्नु आउनुभयो, अनि हामीले त उहाँसँग त के बोल्ने, उहाँ त बोलेपछि ततर मम गर्नुभएको छ, बोल्नु नि झ्याउ लाग्ने त्यो अफिसर, इमिग्रेसन अफिसरसँग कि होइन।
ओ हजुर।
अनि उहाँ आइसकेपछि चाहिँ दाईहरूले मिलाएर कुरा हान्नुभयो कि हामी त घुम्न जान आँट्या हो, तर हाम्रो कस्तो खालको बोली वचन यस्तो होइन भनेर। अनि के छ तिमीहरूको घुम्नै जान लागेको भन्ने चाहिँ के छ भन्ने कुरा प्रुफहरू भन्ने भयो।
प्रुफ।
तल पार्किङमा आफ्नो गाडी छ होइन, ल मेरो बिलो यहाँ छ, फर्केर त म आउने हो नि, हामी आउने हो नि होइन भन्यो भने अफिसको कार्डहरू पनि देखायौँ।
हो। हो।
अनि त्यसपछि उहाँले चाहिँ अँ हुन्छ जान दिनु भन्नुभयो। अनि त्यो उसलाई हामीलाई जान दिनुभयो कि, अनि फर्केर आउनुपर्छ है भन्दै स्ट्याम्प लाउने बेला नि फर्केर चाहिँ आउनुपर्छ है भनेर कि कस्तो त्यो हामी त कस्तो अचम्म लाग्यौँ होइन। आफ्नै आफ्नै देशमा त्यस्तो छ भने चाहिँ अर्को कन्ट्रीमा त अब यत्तिको सहनुपर्छ पर्छ हामीले।
छ। हो, होइन होइन, यो अरू देशमा भन्दा चाहिँ मैले त आफ्नै देशमा चाहिँ झन् धेरै चाहिँ यो यस्तो कुराहरू चाहिँ फेस गर्नुपर्छ जस्तो लाग्यो बरु।
मलाई अँ
बाहिरतिर त होइन, अब हामीसँग पेपर छ, हामीसँग कार्ड छ भनेपछि त जहाँ पनि इजी नै छ नि त होइन।
छ नि छ नि
यस्तो रोक्ने यो अलिकति त्यस्तो चाहिँ हुँदैन।
अँ
उही अब त्यो बायसनेसहरू कहाँ हुन्छ भन्दाखेरिमा अब काममा के, जस्तै अब एउटा अर्गनाइजेसनमा हामी काम गरेको छौँ, नेपालीहरू होइन, अब इन्डियन अब हुन्छ होइन, जस्तै भनौँ न अब के अरे ब्रिटिसहरू हुन्छ, उनीहरूलाई ट्रिट गर्ने र अलिकति नेपालीहरूलाई ट्रिट गर्ने चाहिँ बेग्लै नै हुन्छ जस्तो चाहिँ लाग्छ।
अँ गर्ने अँ अँ अँ
अदरवाइज अब यो गभर्मेन्ट कुराहरूमा चाहिँ, लिगल कुराहरूमा चाहिँ अब if you have document होइन, इजी नै छ जस्तो लाग्छ। नेपालमा चाहिँ एकदमै अब चिनेको हुनुपर्छ, आफ्नो हुनुपर्छ, त्यस्तो हुन्छ।
कति हो नि त्यही त त्यही त त्यही भने नेपालमा त अब के कुरा गर्नु है, अब जति जे भने आफ्नो देशमा माया त लाग्ने होइन।
अब माया त कति लाग्छ कति लाग्छ नि।
त्यो त्यो मोमेन्ट देख्दाखेरि त्यो त्यस्तै भयो। इभन माल्टा आउने बेला पनि त्यस्तै इन्सिडेन्ट छ कि हामीसँग त। उहाँहरूको त्यो माल्टा आउने भने त झन् त्यो 2017-18तिर त त्यो झन् श्रम स्वीकृत पनि हुन्थेन होइन।
ए हो, एक्ज्याक्टली हजुर।
त्यो बेला त्यो पैसा तिरेर श्रमहरू बनाउनु पर्ने, पैसा तिरे हुने, रेगुलर चाहिँ नहुने, कस्तो खालको नियम त्यो।
नतिरै नहुने के।
त्यस्तो त अभियसली नै हुँदैन नि त होइन।
हुँदैन।
हुने भए त सरसरी नै हुनुपर्ने, पैसा दिएपछि कसरी बन्ने टाइपको के त्यस्तो छ।
एक्ज्याक्टली।
त्यस्तो कुराहरू सम्झिँदाखेरि चाहिँ कहिले कहिले ए भन्ने जस्तो लाग्छ। तर यहाँ आएपछि फेरि आफ्नो देशको माया कति लाग्छ भन्ने कुरा त हामीलाई बाहेक अरूलाई थाहा नहोला सायद होइन।
हो हजुर।
त्यो छ, ठिक छ। म त हाम्रो फेरि कुरा कुरा एकातिर गइन्छ, फेरि अर्कोतिर बाटो लाग्छ। म चाहिँ यता गएको बाटो फेरि यतै लिएर आउँछु कि होइन।
हस्।
जस्तो फुडहरू अघि भन्नुभएको थियो, कहिले कहिले त 11-12 बजी पनि त्यस्तो मिठो खानाहरू बन्छ होइन।
जस्तै अब आफ्टर वर्क अब होइन 9:30 बज्छ, 10 10:30 बज्छ।
जति थाकेर गयो नि त्यो चाहिँ भन्यो कि है।
ए अँ अँ, मेरो भाइ यहीँ छ होइन, मेरो भाइलाई सबै थाहा छ कि। हो, म आफ्टर वर्क पनि अझै मलाई भोक लाग्छ, किनभने म एकदमै किचिर पिचिर खाँदिनँ। मलाई त खानेकुरा गर्ने बित्तिकै अब यस्तो हुन्छ क्या, आफू एकदमै त्यो खानु मन लागिसक्यो भने जस्तो टाइपको।
हो, त्यो त देखिरहेछ हट्टकट्ट होइन, उता उता हेऱ्यो त्यस्तै, यता हेऱ्यो भने त्यस्तै, हामी खानु नभए यस्तो हो, जतिखेर भोक लाग्यो कराइरहेको हुन्छ पेट पनि।
होइन, त्यस्तो दिए खाने नत्र अल्छी गर्ने होला कि फेरि। कोही मान्छे कस्तो हुन्छ नि फुडी, खानु चाहिँ मनपर्ने तर बनाउनु अल्छी गर्ने या फेरि त्यो झ्याउ लाग्ने हुन्छ नि त।
मेरो आफैको होइन, कसैले पनि मलाई चाहिँ सोध्यो भने तेरो आफूलाई मनपर्ने हेबिट के हो भन्यो भने चाहिँ होइन,
इटिङ हो क्या?
होइन जसले जे बनाएर दिने मिठो मानेर खाइदिने, जसले जे दिए पनि होइन, चाहे त्यसमा नुनै चर्को किन नहोस्, म नुन चर्को छ नि भन्दिनँ कि, मिठो मानेर खाइदिन्छु।
ए कुकिङ। ए
त्यो बानी म आफैलाई मनपर्छ भने त्यो चाहिँ मम्मीले भन्नुहुन्थ्यो कि घर हुँदा, ए यसलाई जे दिने खा हुन्छ, यो कान्छ के हो के हो भाइले गर्ने, यो भएन त्यो भएन, मासु चाहियो होइन, आलु चाहियो, मासु नभए आलु चाहियो, आलु र मासु भएन भने त भातै नखाइदिने होइन, अब म जे दिएँ त्यही खाइदिने। अनि झन् यहाँ आएपछि त झन् कस्तो फिल हुन्छ नि, आफूले बनाउन आउन्न, मलाई बनाउन आउन्न खानाहरू होइन।
हजुर हजुर।
अनि अल्छी अल्छी त के भन्ने, त्यो बानी बिग्रेको भनौँ न।
बानी बिग्रेको हो त्यो।
त्यो सानैदेखि मम्मीले चाहिँ बनाएर दिनुभयो। मम्मी जब मम्मी हामी हुर्क्यौँ त्यसपछि बहिनी बनाउने हो, हामीले कहिले पनि त्यो परेन। अब कहिले कहिले मम्मी र बहिनी दुवैजना एकैचोटि मिल्छ हुँदाखेरि चाहिँ भाइले बनाउँथ्यो कहिले काहीँ होइन, मलाई त्यो कहिले कहिल्यै परेन।
हजुर।
अनि यहाँ आएपछि त उयो भन्छन् नि, त्यो अहिले अहिले टिकटकमा कहिले कहिले त्यो स्याडवाला आउँछ नि होइन, त्यति बेला बुवा आमाले पकाएर दिएको चाहिँ
अँ, जस्तो पनि खाइन्थेन।
खाइन्थेन। अब अहिले आफै ए त्यति बेला बुवा आमाले दिँदा खाइन्थेन, अहिले आफैले कमाएर खानालाई खाँदा चाहिँ कस्तो यस्तो के टाइपको छ कि एकदम
जस्तै जस्तो पनि मिठो हुन्छ अहिले, भोक प्यारो कि भोजन भन्छ नि।
त्यस्तै टाइपको। अनि
अँ, त्यही नै।
अहिले पनि यहाँ भाइले पकाएर छोडिदियो, ऊ काममा गयो, अनि त भात पस्केर खान भने म त्यो भातमा पनि पस्केरै खान्न कि त्यो, म काममा गइदिएँ त्यत्तिकै होइन। अनि बेलुका आएर कराउँछ त्यसले, किन नखाएको भात भने, अनि पस्केर दिनु न हाल्न भात, अनि बल्ल खाने यो टाइपको क्या। त्यस्तो त्यो अल्छी पनि होइन कि त्यो त्यतिसम्मको पनि त्यो अल्छी।
होइन, म त इन्ट्रेस्टको कुरा भन्छु, अल्छी सल्छी त्यस्तो त के भन्नु, इन्ट्रेस्ट।
अँ अँ
जस्तै मेरो भाइहरूलाई पनि केही बनाउन आउँथेन कि पहिला, अनि केही पनि आउँथेन, जस्ट कुक त म, मेरो हस्बेन्ड एकदम मिठो बनाउने फेरि होइन।
उम्, उम्, उम्,
बिहे गरेपछि मलाई मेरो हस्बेन्डले पकाउन सिकाउनु भएको के, नत्र पहिला आउँथेन होइन।
है
अब बिहे त एकदमै यङ एजमै गरियो होइन।
अँ
अनि अब भनौँ न, अनि त्यो केही आउँथेन पकाउनुको लागि चाहिँ।
अनि उहाँले नै हो कि। अनि तर यहाँ आइसकेपछि भाइहरूलाई चाहिँ हेर अब यस्तो बनाउनुपर्छ यस्तो बनाउनुपर्छ भनेपछि अहिले मैले भन्दा मिठो पकाउँछन् फेरि।
भाइले
एकदमै। मेरो देवर हुनुहुन्छ अहिले मसँग होइन, दुईजना देवर हुनुहुन्छ अनि एकजना मेरो भाइ छ। अनि अहिले उनीहरूले टक्करमै बनाउँछन् के, चटनी चाहियो फेरि, अनि त्यो त्यो ल्याङफ्याङ त्यो दाल भात मात्र पनि होइन कि, अब मासु तरकारी चटनी, अब कि त दाल भयो भने चाहिँ अब अरू केही नभए पनि तरकारी दाल चटनी त हुनै पऱ्यो कि।
है ए
अनि चिकनहरू अब अम्लेटहरू अब यस्तो अब नन भेजिटेरियन फेरि होइन, एकदमै म त एकदमै biggest foodie plus non vegetarian हो होइन।
है
अनि त्यसपछि त्यो एभ्री एभ्री डे नै हुन्छ कि हाम्रो घरमा, राम्रो राम्रै पाकिरहेको हुन्छ एभ्री डे, अल्छी गरिँदैन कि।
त्यही त त्यही त। त्यो हुँदाखेरि कहिले कहिले बाहिरको साथीभाइहरूलाई इष्टमित्रलाई बोलाएर खुवाऊँ भन्ने जस्तो हुँदैन है?
न अलवेज त्यो हुन्छ हुन्छ। मेरो साथी अब हेमा त अब मेरो एकदमै फर एभर गेस्ट हो होइन, ऊ एकदमै उसको घरमा पनि गइरहेको हुन्छु, ऊ पनि आइरहेको हुन्छ होइन।
अँ।
अनि त्यस्तो हुन्छ, हाम्रो ग्यादरिङ भइरहेको हुन्छ साथीभाइहरूको।
त्यो कसरी हुन्छ इन्भाइट गर्ने बेलामा मैले यसलाई इन्भाइट गर्छु भन्ने हुन्छ कि हाम्रो त कहिले नम्बरै आउन त खोइ छ दुई तिन महिना त भयो कि।
होइन यस्तो छ अब, नै त्यस्तो होइन, अब हजुरको पनि फुर्सद हुन्न एक त, अनि त्यो भएर पनि हो अलिकति ठुलो बडा मान्छेहरू।
त्यो होइन छिटै बोलाउँछु म भने त भइहाल्यो नि। हामी कहिले निम्तो पाइन्छ भनेर नि होइन।
होइन होइन, हजुरसँग त एउटा सुट त गर्नु नै छ होइन, म च्यालेन्ज दिनेवाला छु मेरो युट्युब च्यानलमा पनि।
अँ,
अब पालोको पैँचो भने जस्तो हजुरको लागि चाहिँ एउटा ड्यु छ है, मेरो च्यानलमा आउनै पर्छ।
ए त्यो ढुक्क।
अनि म अहिले भनिदिन्छु गाइस, मेरो च्यानलमा आउँदाखेरिमा चाहिँ 2x spicy ramen होइन, त्यो डेडलिएस्ट च्यालेन्ज हुन्छ त्यो चाहिँ। अनि उहाँलाई चाहिँ
त्यो फेरि यस्तो पिरो पिरो भनेपछि चाहिँ मलाई कसैले पिरो पनि हालिदिन्छ भने बरु पिरो नहाल मलाई डाइरेक्ट गोली हानेर मारिदियो जस्तो हो कि फेरि।
ए
पिरो भनेपछि म साइको हुन्छु कि त्यो सकिन्न कि हामीले खाने होइन। इन्सिडेन्ट पनि थियो एकचोटि हाम्रो त्यो के अरे अचार खोर्सानीको केटाहरूले खुर्सानीको अचार लिएर आयो कि होइन, खुर्सानीको अचार म हाम्रो घर लिएर आयो तिनीहरूले, म हामीले कहिले खानौँ जहिले तिनीहरू आएर सक्यो कि त्यो खोर्सानी चाहिँ
ए डल्ले खुर्सानीको त्यो पिकल हुन्छ नि
डल्ले खोर्सानीको पिकल पिकल हो एक्ज्याक्टली त्यस्तो। जस्तो त्यो सबै गर्दाखेरि त्यति बेला सरले पनि त्यस्तो सपोर्ट गर्ने है
एकदमै। अब विदाउट हिम अब I'm nothing भने जस्तै हो अनेस्टली एकदमै।
है। अहिले कस्तो कति गाह्रो भएको छ उहाँ हुनुहुन्छ सर?
अब हुन त
त्यही भएर नि बिचमा ग्याप भएको त होइन?
त्यो काइन्ड अफ त्यो पनि हो होइन, किनभने नेपाल गयो हामी, उहाँको भिजा लगाइसकेपछि नेपाल गयौँ, अनि नेपालमा फ्यामिलीहरू सबैलाई भेटेर चाहिँ अनि त्यहाँबाट टेक अफ गर्नुभएको हो होइन नेपालबाट।
अँ अँ ए नेपालबाटै नै? ए उहाँ नेपालबाट उता जानुभयो, तपाईँ यता आउनुभयो।
अब किन भनेपछि अब गइसकेपछि अब 2-3 वर्ष हामी उतै बसिन्छ कि, अनि त्यो भएर हो होइन।
ओके बसिन्छ स्योर स्योर।
अनि म चाहिँ यहाँ आएँ। अब खास यहाँ आउनुको रिजन चाहिँ अब मैले एक त रिजाइन दिएको थिएन कम्पनीमा, हुन त अब सबैले भन्नुहुन्छ अब उता भइसकेपछि अब उतै उतैबाट गएको भए भइहाल्थ्यो यो त्यो होइन, बट मलाई चाहिँ if I am associate with something नि त मलाई चाहिँ एकदमै त्यो राम्रो वेमै इन्डअप गर्न मनपर्छ कि होइन।
हो हो।
अनि एक त फेरि मेरो यहाँको अब जस मेरो म्यानेजमेन्टहरूसँग जस्तो not bad relationship होइन, भेरी गुड भनौँ होइन।
काममा काममा मात्र हुन्छ कि त्यो हरेक कुरामा हुन्छ?
मेरो हरेकै कुरामा हुन्छ इफ होइन मैले केही गरिरहेको छु भने चाहिँ हो म एकदमै त्यसलाई चाहिँ एकदमै प्यासनेटली म गरिरहेको हुन्छु कि एभ्रिथिङ फेरि त्यस्तो ऊ मात्र होइन, वचनबद्ध भनिन्छ नि, अब केही भनिसकेपछि चाहिँ मलाई पुरा गर्न मनपर्छ।
अँ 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 हो।
अनि अब गिभन टाइममा फेरि कसैले यो टाइम भनेको छ भनेदेखि चाहिँ मलाई चाहिँ त्यो राइट टाइममा चाहिँ गर्नु मनपर्छ क्या एकदमै।
है।
अनि म एक्सपेक्ट पनि त्यही गरेर हुन्छु, बट अब म्याक्सिमम् टाइम फेल भइरहेको हुन्छ। लाइक आज अब हजुरले 6, 6:30 भन्नुभएको थियो होइन, म 6 बजी रेडी थिएँ, तर हजुरले मलाई अलमोस्ट 7मा फोन गर्नुभयो। जस्तो यो चाहिँ इक्जाम्पल मात्र है त,
होइन त्यो खतरा हो नि, त्यो खतरा हो, त्यो त हाम्रो फेरि हाम्रो आदतै हो फेरि त्यो अरूलाई कुराउन हामीलाई एकदमै मजा लाग्छ नि होइन।
पङ्क्चुअलिटी एउटा त दुःख पाइन्छ नि फेरि कुनै बेला त्यो कुराहरूले चाहिँ।
मजाक गरेँ मैले जोड्न खोजेको किनभने तपाईँ यस्तो कुरामा हुनुहुन्छ नि, स्कुल हुँदाखेरि अथवा कलेज पढ्दाखेरिको सरभन्दा पहिला लभ परेको थियो कि परेको थिएन हजुरको?
त्यो त पर्सनल लाइफ नखोलाउँ होला। कसको पर्दैन?
परेको थियो कि परेको थिएन?
पर्छ?
पर्छ खै हाम्रो त परेन।
पर्दैन? ए त्यसो भए परेनै होला, त्यसो भए परेन होला।
पऱ्यो होइन? अनि पऱ्यो होला, तपाईँको लभ पऱ्यो होला कि होइन? त्यति बेला पनि होइन मैले यसलाई लभ गरिसकेपछि यससँग म राम्रोसँग इन गर्छु भनेर त्यो ट्रेजेडी हुने बेलामा चाहिँ राम्रोसँग इन गरिदिनु भएको थियो।
नै म मेरो पर्सनल लाइफको चाहिँ म केही पनि गर्न चाहेन यहाँनिर कुरा, जोक्स पार्ट होइन।
मैले जोक जोक गर्न खोजेको के भने, के चाहिँ जोक गर्न खोजेको भने तपाईँले त्यो कामलाई पनि राम्रोसँग तोड्छु, I mean
ए मतलब एकदमै अब डिभोसन, अब त्यो एकदम डेडिकेटेड अब what ever प्रति भनेर।
जस्तो अब छोडिदिउँ न अब आज तिम्रो अब तिमी र म चाहिँ ब्रेकअप गरौँ भनेर सल्लाहले गर्नुभयो कि या त्यसको फोनै नउठाएर?
होइन होइन, मेरो हस्बेन्ड नै मेरो फर्स्ट लभ एन्ड लास्ट हो ल।
मैले जोक मात्र है। वा सर लक्की हुनुहुँदो रहेछ यार। यस्तो खाना खाने कुरामा त अब होइन मिठो मिठो हुन त अब सरले पनि बनाउनुहुन्छ, हजुरले भन्दा मिठो भन्नुभयो तपाईँले होइन, एनर्जेटिक हुनुहुन्छ त्यो कुरामा भनेपछि त त्यति साह्रो लक्की नै भन्नु परेन होइन।
एकदमै एकदम मिठो बनाउनु।
हामी जस्तो अल्छीलाई चाहिँ त्यो कुरा हामी मिस गर्छौँ त्यो कुराहरू होइन। I mean मैले देख्छु कि कहिलेकाहीँ अब त्यो क्यामेरा स्यामेरा यो भएन त्यो भएन यो गर त्यो गर होइन, 50 चोटि फोटो खिचिदिनु पर्ने हुन्छ नि, त्यो देख्नुहुन्छ होला नि टिकटकमा होइन, ए यस्तो खालको बुढी त नपरोस् भन्ने हुन्छ नि त होइन।
अँ ए
हामीलाई नपरोस् त्यस्तो खालको हुन्छ। अब यस्तो खाना बनाउनु त परोस् नि त, आहा मिठो मिठो खाना बिहान एक छाक एउटा एउटा परिकार दिउँसो खाजा यो छ आइस्यो न भन्ने टाइपको क्या।
है। त्यो त मिलिमिली होइन, मिलिजुली।
मिली मिली हो।
अनि होइन त्यो टिकटकको
खाना पकाएर खुवाउनु भयो भने त म फेरि गएर टोइलेट दामी सफा गर्छु नि फेरि होइन, म पोचा लाउन म माहिर छु होइन।
हेल्प हो, त्यो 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 पनि त एकदमै हेल्प हो। त्यो पनि टुगेदरनेस नै हो।
हाउसकिपिङमा त मैले उनी पाएको थिएँ, झन् सर्टिफिकेटै पाएको थिएँ, यो त खतरा सफा गर्छ भरतले टोइलेट भनेर।
ए वाह। अनि अर्को कुरा त्यो टिकटकको त्यो यस्तो खिच्न यताउता त्यो माहिर त्यो भन्नुभयो नि, त्यो पनि एउटा कस्तो भन्दाखेरि अब हजुरले जस्तै भिडियो बनाउनुहुन्छ नि यहाँनिर, अब हामीले सुट गरेर आएछौँ, अनि त्यसको लागि कतिको प्यासनेटली हजुरले गर्नुहुन्छ कि अब त्यसलाई कतिको प्यासनेटली अब हुन्छ नि एभ्रिथिङ, अब एडिटिङदेखि लिएर अनि सबै चिज हेरिन्छ नि त, ओ यहाँ यस्तो भयो नि, त्यो कन्सियस हो कि एकदमै त्यो आफ्नो कामप्रतिको एकदमै त्यो के भन्छ कि अब त्यो पर्फेक्सन के हजुरलाई मनपर्छ नि त, how to make it perfect भनेर, हो त्यसलाई पनि त्यो not bad नि त फेरि।
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली, हो हो हो। पहिला हाम्रो स्टुडियो कस्तो थियो होइन, हुन त अब त्यो बेला नि त्यो स्टुडियो हाम्रो राम्रो थियो। अब अहिले यो छ, कसरी राम्रो गरौँ भन्ने त अभियसली जसलाई नि हुन्छ नि होइन, त्यो फिल्डमा लगाएपछि।
नै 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 मैले भिडियोको कुरामा भने जस्तै फोटोजहरूको कुरामा भने यो खिच्ने यो खिच्ने यस्तो मात्र भन्दा पनि खानेकुराहरू पनि बनाइदिनु परोस्, त्यो कुरामा मैले जोडेँ।
अँ ए अँ त्यो त त्यो एउटै त त्यो त एउटै हो नि, हो नि। त्यो त फेरि फर इक्जाम्पल अब म त फोटो खिच्ने कुरामा म त्यस्तो अल्छी त गर्दिनँ, अघि मैले भनेको त्यो उस मात्र हो होइन, त्यस्तो खालको नहोस् भन्ने कुरा। तर तपाईँले 50 चोटि मलाई टास्क दिनुभयो, यो भएन भने म त्यसलाई पर्फेक्ट बनाएरै दिन्छु नि त फेरि, त्यो हो। अब यो कहिले कहिले बाहिर गएको बेलामा अहिले त झ्याउ लाग्छ नि त, एकताका थियो नि त त्यो उमेरमा होइन।
हो।
हामी त त्यो उमेरमा हुर्क्यौँ जुन बेला चाहिँ भर्खर मोबाइल आएको थियो क्यामेरा भएको, तर हातमा चाहिँ टक्क क्यामेरा लिने हो, डिएसएलआर चाहिँ हातमा लिने हो, फोटो चाहिँ मोबाइलबाट खिच्ने हो, अनि फेसबुकमा पोस्ट आउने हो। त्यो बेलाको मान्छे नि हामी त होइन। क्यामेरा छ भन्दैमा क्यामेराबाट खिच, मेमोरी कार्ड झिक, त्यो बेला कहाँ पाउने ल्यापटप होइन, बल्ल तल्ल क्यामेरा खिच चाहिँ 1-1.5 लाख हालेर, 1-1.5 लाख हालेर ल्यापटप खिच, त्यो त औकातले भ्याउँथेन। त्यो बेलाको मान्छे हो नि हामी त। अब त्यो त्यति एउटा मोबाइल के अरे क्यामेराको फोटोलाई मोबाइलमा ट्रान्सफर गर्नको लागि अफिस कुर्नु पर्थ्यो होइन।
हो।
शुक्रबार शनिबार गएर चाहिँ फोटो खिचाएको छ, आइतबार नभइकन अफिस नगइकन त्यो यता आउनु, घर थिएन कम्प्युटर, घर थिएन ल्यापटप, त्यो बेलाको पनि त हामी त त्यो भएर जस्ट। तर अहिले चाहिँ त्यो कुरा थोरै पछि नै भएको छ। अब पहिला पहिला त तपाईँले हेर्न सक्नुहुन्छ मिस्टर कुल फोटोग्राफी भनेर मेरो एउटा छुट्टै पेजै छ नि फेसबुकमा होइन।
ए हजुर।
त्यहाँ मैले पहिला पहिला खिचेको फोटो अब अरूलाई त मन नपर्ला नपर्ला, आफूलाई त मनपर्छ होइन, आफूले खिचेको फोटो।
होइन होइन, हो त्यो चाहिँ मेन हुनु पर्यो। अरू भने को अरू के मतलबै भएन नि, को अरू हो र, आफूलाई मन पर्नु पर्यो नि त होइन।
एक्ज्याक्टली यार, हो यार, कस्तो फेरि भन्नु त एकचोटि त्यो डाइलेक्ट, अरू भने को अरू, को अरू हो नि, बुझ्यो, को अरू, यो मलाई मन पऱ्यो यो वर्ड चाहिँ, यो वर्ड चाहिँ मलाई एकदम कपी गर्छु अब।
कस्तो अँ त्यही त, को अरू भने के, त्यही त अरू त हो त, जस्ट अब फ्यामिली त आफ्नो हो नि, हाम्रो मुटुभित्रको अब हामीमै हाम्रै अंश हो नि त फ्यामिली भनेको त।
अँ
अनि अरू त को को बालै छैन।
को अरू, अब त्यही हो, म त्यही भयो, अरू अरू भने को अरू टाइपको होइन, यो एकदम मन पऱ्यो, कस्तो क्वेसन गर्न मिल्यो नि त होइन, अरू भने को अरू टाइपको कि होइन।
हो त्यही त।
हो जस्तो अब यसलाई कन्टिन्यू गरिरहनुहुन्छ कि तपाईँले पछि फेरि है?
अफकोर्स यो त बरु होइन त्यो जिगज्याग होला होइन, फ्लक्चुएसन त्यो हुन्छ होइन, बट म कहिले पनि छोड्दिनँ के।
है न
जस्तै अब एउटा अब केही चिज अब मनपर्छ भनिसकेपछि एकछिन झ्याउ लाग्छ नि त, बोर फिल हुन्छ कि, त्यो मात्र भएर हो होइन। होइन भनेदेखि त म त फरेभर म कहिले पनि एन्ड गर्दिनँ होला।
हो सक्नु मेरो नि नगर्नु नै भन्ने मेरो नि धारणा होइन।
हुन्छ।
जस्तो हेमाजीलाई नि मैले तपाईँलाई बरु त्यस्तो केही छ भने हामीलाई भन्नुहोस्, हामी हेल्प गर्छौँ होइन, तर दिँदा चाहिँ रेगुलरै दिँदा राम्रो हुन्छ भन्छु क्या मैले होइन।
हजुर।
अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भने म अहिले पो मैले फिल गरेँ नि त होइन। मैले यस्तो अब मैले कहिले कहिले अब भाइहरूलाई भन्छु, हुन त मसँग टिम पनि भएको भएर होला, मैले त्यसलाई बाइकआउट गरौँ यो हप्ता छोडिदिउँ भने पनि यिनीहरूले मान्दैनन् कि, होइन गर्नुपर्छ दाइ, अब अस्ति बिरामी हुँदा पनि त्यो ऊ भएर नि बसेको थिएँ म होइन, होइन गर्ने हो टाइपको त्यो नि हुँदो रहेछ।
हजुर।
जस्तो अहिले अब त सर हुनुहुन्न नि त, त्यो भएको भएर नि तपाईँलाई अलिकति कता कति
हजुर। त्यो सबै त होइन होइन, त्यो जस्ट एक्सक्युजेस हो त्यो भनेको। अब आफूलाई झ्याउ लाग्यो हो।
जस के हदसम्म त त्यसले नै असर त गर्यो नि त, एटलिस्ट खिचिदिने मात्र मान्छे हुनु पनि थिएन नि त, अथवा के गर नि त तिम्रो म खिचिदिन्छु हुन्छ नि, अँ हुन्छ गरौँ गरौँ भन्नु र आफैले होइन गरौँ भन्दै लिनुमा त।
फेरि होइन यो कुरामा चाहिँ म के जोड्छु भन्दाखेरि मैले जब सुटिङ गरेर हुन्छु नि, खाइरहेको हुन्छु नि, त्यहाँनिर कोही हुनु हुँदैन फेरि, इभन मेरो हस्बेन्ड पनि होइन।
ए
अब जस्तै भाइ र म छौँ भने पनि क्यामेरा आफै सेट गर्ने हो, अनि कोही हुनु हुँदैन त्यहाँनिर, मतलब हामी दुइटा बस्यो खायो कि त आफ्नो रुममा हो कि, त्यो कसैले हेरेर बस्दैन हामीलाई।
टक्कै बस्ने हो। ए
अनि हामी चाहिँ अगाडि क्यामेरा छ जस्तो पनि लाग्दैन, अनि नर्मली खाने बस्ने हो कि, म्याक्सिमम् ड्युटी गइराख्नुहुन्थ्यो।
ए ए अँ त्यो गर्दा चाहिँ के हुँदो रहेछ नि, अस्ति हेमाजीको हेरेको मैले, हेमाजीको टाउको काटेको थियो, याद गर्नुभएको थियो तपाईँले? होल भिडियोभरिमा तपाईँहरूको भिडियोमा
केसमा ए होइन, हामीले त्यो गराएकै त्यस्तै हो खासमा, किनभने मभन्दा अलिकति हाइटी पनि छ ऊ होइन। अनि
अनि त्यस्तो भएपछि त क्यामेरा माथि गर्नु मिल्छैन, कस्तो गराउने र?
नै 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 खास हामीले कस्तो हुन्छ, हाम्रो मुकबाङमा चाहिँ अझै खानेकुरालाई बढी फोकस हुन्छ खासमा।
अँ त नि, अब त्यहाँनिर स्पेस छ नि त, टेबलमा पनि स्पेस थियो।
मेरो फेरि त्यो कस्तो थियो भन्दाखेरिमा मेरो यो ट्राइपोड अलिकति बाङ्गे छ कि, अलिकति लामो गर्ने हो भने मेरो त्यो एकदमै एङ्गलमा देखिँदैन कि, त्यो सोफा छ नि पछाडि, अनि त्यो सोफा अलिकति ब्यान्ड भए जस्तो देखिन्छ कि, त्यो भएर पनि ठ्याक्क त्यो सोफाको लाइनमा उ गर्दाखेरिमा उसको टाउको काट्या हो बेसिकली चाहिँ खासमा।
पाङ्गे हुन्छ।
अनि तर चाहिँ हामीले चाहिँ अब जस्तो यो हजुरहरूको पोडकास्ट कस्तो गरेर पुरै त्यो हुन्छ नि प्रोफेसनली, त्यस्तो हुँदैन कि,
ए भनेपछि अब पर्सि यदि हाम्रो त्यो च्यालेन्ज हुने बेलामा
त्यसमा पनि त्यस्तै नै गर्नुपर्छ। किन मेरो किन कि त हजुरको ट्राइपोड लिएर जानु पर्यो।
होइन, छ हामीसँग मोबाइल ट्राइपोड नै दुई तिनवटा छ नि हामीसँग त, यहाँ त छ अहिले हेर्नु होला है।
हजुर
जस्तो त्यति बेला अब जस्तो भाइले खिच्छ भने पनि पाएन भाइले
होइन, पायो पायो, किन नपाउनु, पायो। होइन त्यस्तो पनि होइन।
होइन, हामी त प्रोफेसनल बनाउने नि हामी त जाँदाखेरि त होइन, दुईवटा तिनवटा क्यामेरा राख्ने हो, घरिभरि देखाएको हेर्ने हो, यताको न्याक चुहेछ भने यताको छुन्छ नि त्यो त, के के पिरो खाने भएपछि त होइन, त्यो टाइपको त्यो होइन।
ए ओके भइहाल्छ नि।
त्यो मैले मेरो प्लानिङ उस्तो तपाईँले भन्ने
तर दुई गाँसभन्दा तिन गाँस सक्नु हुँदैन होला होइन, बट च्यालेन्ज is challenge नि त फेरि त्यो चाहिँ। तर त्यति बेला हेमालाई पनि बोलाउनु पर्छ, म बिचमा बस्ने।
म गिभअप चाहिँ गर्दिनँ।
अब तपाईँहरू दुवैजना फेरि एकदमै लेस स्पाइस खाने मान्छे हो कि, अझ म त अब हाँसी हाँसी त्यो त म सक्दिहाल्छु, भजाइदिन्छु होइन।
पचाइदिन्छु।
For me it's not a big deal. तर हजुर दुईजनालाई हेर्नको लागि म बिचमा चाहिँ एउटा एकपट्टि हेमा हुन्छ, ऊ पनि पिरोको पी पनि खाँदैन क्या, उसले पनि सक्दैन होला, मेरो रामेन वेस्ट हुन्छ होला सायद, बट it's okay, म खाइदिन्छु।
ठिक छ, तर म चाहिँ वेस्ट हुन दिन्न सकभर है। त्यो छ। जस्तो अब तपाईँ पनि जाँदै हुनुहुन्छ थोरै त्यतातिर पनि जाउँ न होइन, माल्टा छोडेर त्यता तपाईँ नि उतै सरतिरै जाने
हस्। त्योभन्दा पनि अब हेरौँ के हुन्छ। अब मेरो अप्रिलमा छ इन्टरभ्यू होइन, अनि अप्रिलमा, अनि अब त्यसपछि के हुन्छ अब त्यति बेलै थाहा हुन्छ।
अप्रिल? ए
अब ट्रम्पले अब दिने हो कि होइन, अब अहिले सबै रुल्स एन्ड रेगुलेसन त्यसको के के भइरहेछ होइन।
ओ कस्तो टाइममा है, अलि पछि आइदिएको पनि हुन्थ्यो नि तपाईँहरू गएपछि होइन। अहिले
होइन त्यो भएन भने पनि it's okay, मलाई त्यस्तो धेरै उ पनि छैन कि, किनभने आफ्नो देश बाहेक अब फ्यामिली बाहेक टाढा बसेर कस्तो हुन्छ भन्ने कुरा फिल भइसक्यो है। अनि अब माल्टा के, अब अमेरिका के होइन, युरोप के, अमेरिका के होइन, अब लन्डन के भने जस्तो भइसक्यो कि। अनि यदि इफ अब मैले भिजा पाएन भनेदेखि चाहिँ मलाई त्यस्तो धेरै टाउको दुखाइ पनि छैन, म घर जान्छु, मम्मी बुवाहरू होसिन्छ, छोरी छ मेरो होइन नेपालमा। अनि हजुर मेरो छोरी छ आश्री, आश्री खत्री, आश्री अशोक सृष्टि आश्री गरेर खास राखे हो त्यसरी।
ए अँ नि है नानी, अँ के अरे नाम नानीको? आश्री आश्री खत्री। ए ए ए
अनि यस अनि त्यसपछि गएर बरु केही आफ्नो केही गर्छु भनेर सोचिराखेको छु कि यहाँ यत्रो टाइम अरूलाई दिनुभन्दा होइन, त्यही टाइम अब मैले मेरो युट्युबै भयो या फेरि अरू केही आफ्नो एउटा पर्सनल बिजनेसै गरेँ भनेदेखि बरु एकदमै बेटर होला जस्तो लाग्यो। हामीले यत्रो 7-8 घन्टा अरूको कामलाई यति धेरै फोकस डेडिकेटेड भएर गरिन्छ नि त, त्यत्तिको डेडिकेसन आफ्नो कामको लागि दियो भनेदेखि चाहिँ नि एकदमै नेपाली स्वर्ग छ कि। त्यही भएर ठिक छ, अब भइहाल्यो भनेदेखि 1-2 वर्ष अब युरोप घुम्यो, अमेरिका घुमौँला होइन। अनि आफ्टर that अब नेपालै गएर चाहिँ एकदमै मलाई चाहिँ त्यही छ सोच। त्यही भएर विन विन सिचुएसन छ, लागोस् नलागोस्, लागे त सुनमा सुगन्ध, नलागेदेखि पनि म त्यस्तो दुखी चाहिँ हुँदिनँ।
स्वर्ग जस्तो छ नि हाम्रो कन्ट्री है।
हो नि एकदमै हो साँच्ची। अब म एक वर्षमा दुईचोटि गएँ नेपाल कि, किनकि अब फ्यामिली हुनुहुन्छ अनि नानी छ होइन। अब म फेरि एकदमै family, I love my family के, मलाई फ्यामिली बाहेक अरू मलाई केही मतलबै छैन भने जस्तो।
अभियसली।
पहिला पहिला अलिक त्यस्तो हुन्थेन, जस्तै अब भर्खरको एजहरूमा चाहिँ अलि धेरै अब उही बुवा मम्मीहरूले गाली गर्दा पनि होइन अब रिस उठ्थ्यो नि त, त्यो एजले हैछ होइन। तर अब विथ the time होइन अब त्यो भ्याल्यु थाहा हुँदै गयो कि, स्पेसली यहाँ आइसकेपछि त झन् होइन मलाई त यस्तो भएको होइन। फर्स्ट टाइम त्यो 8 महिनामा गएँ कि म नेपाल, अनि अब यहाँबाट मेरो कतार ट्रान्जिट थियो होइन। कतार पुग्दा बित्तिकै पनि के म त नेपालको कति नजिक आइसकेँ जस्तो फिल भएको कि।
कतार। वाह वाह।
अनि कति धेरै नेपालीहरू होइन लगेज गुड्काउँदै हिँडिराख्नु भएको छ होइन। अनि के अरे नेपालको त त्यो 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 के अरे झ्यालबाट मात्र पनि त्यो हेर्दा होइन, मेरो सर्ट्सहरूमा छ युट्युबको, मैले त्यो हालेको छु क्या। अनि त्यो फिलिङ्स म बयान गर्न सक्दिनँ कि, एक्सेप्सनल के। अब त्यो अहिलेसम्मकै मेरो बेस्ट फिलिङ थियो होला। एउटा आमा बन्नुको फिलिङ्स बेग्लै थियो होइन। आफ्टर that चाहिँ म विदेशबाट नेपाल जाँदाखेरिको त्यो फिलिङ्स त म बयानै गर्न सक्दिनँ, त्यस्तो भएको थियो कि एकदमै के। त्यो भएर म त I'm happy, म भए नभए पनि अब 3-4 महिनापछि म छोडेर सायद नेपालै गइदिन्छु होला, अमेरिका भएन भनेदेखि।
ए ए नेपाल कहाँ अहिले सरको घर चाहिँ कहाँ अरे?
त्यस्तो उसमा छु म चाहिँ। तनहुँ हो, दुलेगौँडा।
तनहुँ। हजुरको पुरानो चाहिँ I mean माइत चाहिँ
माइत चाहिँ मेरो नवलपरासी अरुण खोला हो।
अरुण खोला। अरुण खोला हो।
हजुर हजुर।
अस्ति त्यहाँ एउटा पुल भाँचिएको थियो नि,
त्यो अलि अर्को ठाउँमा दुम्कीबास भन्ने ठाउँ हो, हाम्रोबाट 7 किलोमिटर कि 10 किलोमिटर समथिङ त्यस्तै छ।
अलि धम्केबास। अँ जे होस्, नजिक नजिक। मलाई त्यो बाटो त राम्रो थाहा छ नि, चोरमारा होइन, बुटोलबाट चितवन जाँदा।
हजुर, त्यो त महेन्द्र राजमार्ग हो। हजुर, अब बुटोलको मान्छे, ए सरी, पोखराको मान्छे, I'm sorry.
पोखराको मान्छे हो, पोखरेली हो नि हामी त होइन।
यताको त छिमेकी हुनुभयो।
के अरे बुटोलमा फुपू दिदीहरू हुनुहुन्थ्यो, अनि यता चितवनमा सानीमाहरू हुनुहुन्थ्यो होइन। अनि दसैँमा अथवा कुनै पनि प्रोग्राममा अथवा भ्याकेसनमा गयो भने हामीलाई चाहिँ कस्तो सजिलो नि त, स्याङ्जा हुँदै पाल्पा हुँदै बुटोल, अनि बुटोलमा लुम्बिनी लुम्बिनी घुम्यो, अनि त्यताबाट नवलपरासी हुँदै होइन।
हो, एक राउन्ड।
नवलपरासी नि अझै हाम्रो त्यो बुटोलको नजिकै छ कि,
बर्घाट।
बर्दघाटभन्दा अझै यता, बर्दघाट नपुग्दै
के के छ हौ, I don't know, बिर्सेँ मैले त।
परासी होइन,
होइन, परासी त अँ हो, परासी पनि छ।
अहिले चाहिँ परासी, पहिलाको नवलपरासी यस्तो भएको। त्यहाँनिर नि हाम्रो रिलेटिभहरू हुनुहुन्थ्यो त्यहाँ होइन, फुपू बुवाको मामाको छोरी, फुपू नै भन्नु पर्थ्यो होइन।
हजुर, भुमैहरू के के भन्ने, होइन होइन, I don't know कता पो त्यो, बिर्सेँ मैले।
मेरो यहाँ पेठा छ, चिनी मिल छ कि त्यहाँनिर, खतरा ठुलो चिनी मिल छ, बजारै छ राम्रो।
खैरेनी।
सुनौल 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 सुनौली एउटा भयो, सुनौल के, सुनौल बजार, त्यहाँ चिनी मिल छ, एकदम गनाउने के त्यो चिनी मिल है।
सुनोल, ए हजुर, अँ सुनोल, अँ हजुर।
त्यहाँ गर्मीको टाइममा त बसिनसक्नु हुने त्यहाँ ट्याक्क फुपूको घरको पारी। अनि त्यहाँ खानासाना खाएर होइन, एउटा भेटघाट हो नि त।
हजुर,
अनि सर चितवन गयो, चितवनमा सानीमाकोमा बसेको थियो, अनि ठक्क पोखरा फर्किँदाखेरि एक राउन्ड ट्याक्क हुन्थ्यो नि त हामीलाई होइन।
एक राउन्ड सर। टुरहरू लैजान्थेन कलेजबाट? हामीलाई त खुब लग्यो त। अनि पोखरा गोर्खा घुमाउँदै, मनोकामना घुमाउँदै, अनि पोखरा घुमाउँदै, स्याङ्जा, पाल्पा।
अँ हो, हामी त्यसरी एकचोटि चाहिँ लुम्बिनी हुँदै सौरा हुँदै पोखरा आयौँ। त्यही जुन हामी अहिले गयौँ त्यसरी नै एकचोटि चाहिँ। अब 6 कक्षापछि त हामीले टुर सुरु गरे है, पहिला त सानो क्लासमा त हुन्थेन। अनि 7 र 8को एकचोटि उता काठमाडौँतिर कता लिएर गएँ, म गइनँ क्या 8मा हुने बेलामा। अनि 9मा चाहिँ खासा यता हेटौडा 37मा र कता कता हुँदै काठमाडौँ निकालेर खासा लगेर घुमाएर पोखरा त्यसरी गएको थियो।
हजुर। ए, म त गएको छैन उता।
10मा हुँदा त अब जानु पाइएन, एक दिनको मात्र टुर भएको थियो, कता गएको थियो गोर्खा र कता कता गएर आएको थियो, सर्ट एन्ड स्विट टाइपको त्यस्तो भएको थियो। अनि भन्छन् तनहुँ कहाँनिर?
दुलेगौडा हो होइन? दुलेगौडा त थाहा छ नि।
दुलेगौडा।
अँ, दुलेगौडाबाट हाम्रो चाहिँ घारी ताल बेसी भन्छ कि, उता ढोरफिर्ती जाने मन्दिर छ नि, ढोरबाराही मन्दिरहरू त कति पपुलर छ त्यहाँको होइन?
अँ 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 हो हो, ल गएको छु म।
हजुर, त्यो त्यता अलिक पर्दैन, त्योभन्दा अर्को साइडबाट जानुपर्छ कि। मलाई पनि कसरी भन्ने थाहै छैन कि त्यो, किनभने हामी त्यस्तो धेरै बसेका छैनौँ कि उहाँ।
दुलेगौडा दुलेगौडा बजार नआउँदै हामी राइट लिएर गइन्छ नि त त्यो जानलाई होइन।
बजारैबाट राइट गइन्छ नि त।
एउटा बजारबाट झरेर गइन्छ, एउटा यताबाट गइन्छ कि। हामी त प्रायः पोखराबाट जाँदाखेरि चाहिँ यताबाट जान्थ्यौँ तलबाट, दुलेगौडा स्टार्ट हुने जुन उकालो जस्तो छ नि, पोखराबाट जाँदा उता पुरानो।
ए हजुर हजुर, त्यो पुरानो बाटो जानुभयो कि त्यहाँबाट? अँ,
एउटा त त्यहाँ बजारबाट झर्ने त अलिकति कस्तो साँग्रो जस्तो छ नि त बाटो, बजारैबाट झर्ने बाटो त ओह्रालो छ नि त।
ओह्रालो छ त्यहाँनिर चाहिँ, नयाँ पुलहरू बनेछ नि त पछि। मलाई पनि आइडिया छैन कि, मलाई पनि, हामी बसे होइन त्यहाँ त्यति धेरै।
हो हो, पछि त्यो तपाईँहरूको त्यो पारिपट्टि फाँटतिर पऱ्यो, फाँटतिर पऱ्यो, डोल पारी पऱ्यो होइन।
अँ हजुर, हो हो, अँ, ठ्याक्कै गण्डकी चाहिँ पारी पऱ्यो क्या हाम्रो।
हो हो, पारी पऱ्यो कि वारी पऱ्यो?
हजुर, गण्डकी पारी, दुलेगौडा त उहारी भयो।
ए गण्डकी सकिएपछि तपाईँहरूको उता पऱ्यो, गण्डकी तरेर नि तपाईँहरू जानु पऱ्यो।
हजुर हजुर हजुर
हो, म ढोरफिर्ती गएर कति बसेको छु त्यहाँ नि बुवाको साथीहरू होइन।
हजुर
अनि बुवाले एकचोटि रेस्टुरेन्ट गर्ने भनेर माथि मन्दिरकै साइडमा
हजुर हजुर।
त्यो घरहरू नै लिनुभएको थियो। त्यो बेला त कतिचोटि गएर बसियो पनि त्यहाँ, पछि भएन, राम्रो भएन र छोड्यो।
एकदमै राम्रो ठाउँ छ त्यहाँ, एकदमै राम्रो। अहिले त खोल्या छ त्यहाँ होटेलहरू पनि। हजुर, माथि माथि।
याद छ तपाईँलाई त्यहाँको जादु एउटा थाहा छैन है त्यो मन्दिरको?
मलाई केही थाहा छैन।
ल अब जाँदाखेरि याद गर्नु।
ए माछाको?
माछाको
ए जस्तै हामीले त्यहाँ पाठो काट्यो भनेदेखि ब्लड आएपछि माछा आउँछ अरे भने हो कि कस्तो?
त्यो त्यहाँ त तपाईँलाई थाहा छैन होइन, थाहा छैन होला तपाईँलाई सायद। एउटा पुजारीले पानीभित्र बसेर एउटा मान्छेले एउटा खसी छ्याप्पै काट्नुहुन्छ होइन।
उम्,
एउटा मान्छेले खसी काट्न दुईजना चाहिन्छ, एकजना समात्ने एकजना मार्ने होइन।
उम्,
उहाँले त आफैले एक्लै समात्ने हो, एकजना झ्याप्प काट्ने, अनि टाउको एकातिर ज्यान एकातिर होइन, त्यही पानीमा हुन्छ।
उम्, हजुर, उम्,
10-15 मिनट काट्नुहुन्छ, 10-15वटा खसी होइन।
हजुर हजुर, अँ,
अनि रातो रगत भयो त्यो होइन। अनि त्यहाँ माछाहरूले खाने, त्यो मासुको चौटाहरू खाने, अनि त्यो एउटा प्वाल जहाँबाट पानी आउँछ नि ठुलो, त्यो बन्द हुन्न, त्यहाँबाट पानी आइरहेको हुन्छ, त्यहाँभित्र एउटा माछा हुन्छ कि, त्यो माछा कतिखेर नि बाहिर आउन्न होइन।
हजुर हजुर, त्यो बन्द हुन्छ क्या? अनि अँ,
तर त्यो रगत आएको बेलामा चाहिँ त्यो माछा अलिकति आएर त्यो मासु खाएर अनि फेरि ऊ स्वाट्टभित्र जान्छ होइन। 15 मिनटपछि त्यो पानी यस्तो सफा हुन्छ नि, त्यो रगत पानी कहाँ पुग्यो पुग्यो कि फेरि त्यो अटोमेटिक के।
सफा हुन्छ। उम्। त्यो त अनि त्यो त त्यहाँ बगिरहेको हुन्छ नि त, अनि बग्ने ठाउँ पनि त हुन्छ त।
तर उ भएपछि त के अरे बगिरहेको पनि यस्तो नि, एकचोटि गुलुल्ल आउने हो कि, अनि बन्द हुने कि त्यो आउन, त्यसपछि पोखरी हो नि त फेरि, त्यसपछि त त्यो पानी बगिरहने पानी होइन नि त, त्यो पोखरी हो त्यो नर्मल्ली होइन।
अँ, उम्।
तर एकछिनपछि त्यही पलबाट पानी सल्ल आउँछ, त्यो बग्छ, सफा हुन्छ, अनि फेरि पानी आउन्न कि, रोक्यो कि।
ए, मलाई चाहिँ त्यो त्यति आइडिया भएन।
त्यो कतिले त भन्छन् त्यहाँ डाँडा पछाडि के के जोडेछ अथवा के भन्छ भने, तर त्यत्रो परो छ नि त त्यो मन्दिर पछि त जानु त जानुभएको छ नि त त्यहाँ होइन?
जान त म गएको छु, किन किन हाम्रो घरै त्यहीँ हो हजुर, कति गइरहेको छौँ।
एकचोटि चाहिँ ख्याल गर्नु न त नि त्यो त्यो के छ भगवान्को के अरे शक्ति।
म त एक त त्यो मासु काटेको बेला म हेर्न पनि सक्दिनँ, म हेर्दिनँ होइन। एक्चुअलीमा म यस्तो यो अलिकति त्यो बलि दिने सिस्टम चाहिँ हुन त मासु खाइन्छ होइन, अब नन भेजिटेरियनले चाहिँ यो भन्न अलिकति अक्वर्ड नै हुन्छ होइन, बट त्यो जस्तो के
के अरे एकचोटि डेन्जर भाइरल भएको थियो, भाइलाई याद छ हाम्रो आशिका तामाङले मासुहरू त खानु तर उहाँहरूले नकाट्नु रे। पहिला हो कि त्यो आशिका तामाङ नेपालै हुँदा यहाँ जर्मन आउनुभन्दा पहिल्यै जमाना हो कि एकचोटि मासु त खानु तर उहाँहरूले नकाट्नु, बिचरा उहाँहरूको नि परिवार हुन्छ, उहाँहरूलाई दुख्छ अरे, मासु चाहिँ खानु फेरि।
ए खानु फेरि कसले खानु,
ए तपाईँले भने जस्तै भयो, अब त्यो काट्ने बेलामा डर लाग्ने हुन्छ, त्यो त हो, डर लाग्छ कति काटेको ठाउँमा कस्तो तर हेरी फेरि काटिसकेपछिको भुटन खानु त मजा हुन्छ होला नि फेरि होइन?
म हेर्न सक्दिनँ त्यो। मजा हुन्छ बेस्ट। होइन फेरि यस्तो, फेरि म खसीको मासु त्यस्तो मन पराउँदिनँ, भुटन चाहिँ मनपर्छ। खसीको मासु भन्दा म चिकनै प्रिफर गर्छु, हाँसहरू अब दुई खुट्टेहरू हुन्छ नि, त्यस्तो त्यस्तो खान्छु म चाहिँ।
चारखुट्टे भनेपछि अलि ज्यादा लाग्छ। ठुलो चारखुट्टे कि सानो चारखुट्टे?
होइन त्यस्तै अब चिकन चाहिँ एकदमै प्रिफर गर्छु म चाहिँ हजुर।
चारखुट्टे प्रिफर गर्छु। ठिक छ। हो, अब के कहिले आउँछ त हजुरको नेक्स्ट भिडियो चाहिँ?
अब सुन अब एडिटिङमै छ एउटा चाहिँ
ए छ, अझै भइसक्यो, सुट भइसक्यो?
भइसक्यो, अब त्यसलाई चाहिँ अब कहिले हुन्छ हेरौँ अब। तर त्यही अब खै के भन्यो के भन्यो भने जस्तो कि अब आजको छुट्टी थियो होइन, अब आजको दिन पनि यत्तिकै भइहाल्यो, त्यसलाई चाहिँ मजाले बसेर अलिकति, हुन त त्यस्तो धेरै मेरो एडिटिङ पनि हुँदैन, कट्सहरू पनि हुँदै हुँदैन होइन, उही घरिघरि के बोलिन्छ नि त, त्यस्तो भएको बेलामा मात्रै कट्सहरू भन्ने हुन्छ। तर अब त्यही एउटा दुइटा केही यसो हाल्नु छ के गर्नु छ भने पनि अब आरामले अब फ्रेस माइन्डमा बसेर, त्यही त मलाई चाहिँ त्यो हुँदैन कि यो पर्टिकुलर टाइममा चाहिँ अब पब्लिस गर्नै पर्छ भन्ने टाइपकै हुँदैन, अनि त्यो भएर पनि म एकदमै काम के एकदमै त्यस्तो छ।
छैन, हो हो हो। त्यो त भोलि अब नेपालै गए पनि अथवा युएस गए पनि जहाँ गए पनि होइन, होपफुल्ली सकभर सरसँग सँगै हुनुपर्छ भन्ने हाम्रो मान्यता अनि भिजा नि लाग्छ।
Thank you so much.
पोजिटिभ एउटा हामीले के भन्छौँ त्यसलाई, के ब्लेसिङ होइन, हाम्रो तर्फबाट चाहिँ सबै कुरो राम्रै होस्, सँगै हुनुपर्छ, लङ डिस्टेन्स अलिकति होइन।
हस्, thank you so much. हजुर।
पहिला सर आउनु भएको थियो कि दुईजना सँगै आउनुभएको थियो माल्टा?
नै पहिला सर आउनु भएको थियो नि त, मेरो त कहानी अर्कै छ नि माल्टा आउनुको फेरि।
सुनिदिउँ न।
त्यस्तो कहाँ इजिली म आएको हो त नि, अब मान्छेको त जान्छ भिएफएस गर्छ, भिजा लाग्छ, डन एन्ड अब आइसक्यो होइन, फ्लाइट बुक हुन्छ। मेरो चाहिँ चौथो पाँचौँ पालीमा चाहिँ भिजा लागेको हो मेरो चाहिँ।
वा, त्यो ड्युरेसन कति थियो सर नेपालबाट उडेपछि?
लगभग अहिले उहाँ जानुभएको कति कहिले भने 2018मा आउनुभएको उहाँ होइन, 18 भनेपछि अहिले कति भयो अहिले 25 7 वर्ष है।
25, 7 वर्ष।
अनि अहिले जानुभएको त 4 महिना मात्र भयो नि त। अनि त्योभन्दा उहाँ आउनुभएको लगभग 1 वर्ष पनि नहुँदै हामीले प्रोसेस गरे हो। खासमा चाहिँ भिजिट अब फ्यामिली भिजामा गरेका थियौँ कि, मेरो छोरीको र मेरो प्रोसेस गरेका थियौँ फर्स्टमा, अनि रिजेक्ट भयो, रिफ्युज आयो। त्यति बेला नेपालमै भिएफएस गऱ्यौँ होइन, अनि हजुर, अनि रिटर्न आयो।
त्यो लकडाउनभन्दा पहिल्यै।
रिटर्न आउने बित्तिकै अनि फेरि के के डकुमेन्ट नपुगेको रहेछ भनेर उताबाट यताबाट चाहिँ अब त्यो जान्छ नि त पेपरहरू, अनि फेरि त्यो पेपर चाहिँ कम्प्लिट गरेर अनि हामीले पठायौँ कि, अनि पठाएको अनि के अरे कोरोना लगाइदियो फेरि ठ्याक्क। अनि लाग्दाखेरिमा पनि अब हाम्रो त त्यो भिजा लगाएर आउने बेलै जस्तो टाइम भइसकेको थियो, 2.5 महिना जस्तो भइसकेको थियो। अब आउने बेलामा लास्टमा भएर अनि पासपोर्ट मात्रै फर्काइदियो कि, लागेन कि। उहाँ दिल्ली पनि पुगिसकेको थियो, अब के के हो होइन, भएन त्यो बेलामा। अनि अब कोरोनाले झ्याउ गऱ्यो नि त, अनि त्यस पछाडि फेरि दिल्ली गएर गर्ने भन्ने भयो। अनि जब अब साम्य भयो होइन, एक वर्ष जस्तो त त्यस्तै भयो। अनि अब दिल्ली गएर गर्ने भनेर दिल्ली गएर गऱ्यौँ, अनि त्यहाँ पनि फेरि भिजा रिफ्युज, अनि गएँ होइन, अनि भिजा रिफ्युज, अनि त्यसको कति टाइम भयो, तिनचोटि भयो होइन, अनि भिजा रिफ्युज, अनि फेरि ए चारचोटिको पालीमा चाहिँ हो क्या, अनि भिजा रिफ्युज है।
चारचोटिमा
अनि फर्क्यौँ बाटोमा रुँदै रुँदै, अब भयो म माल्टा साल्टा लिटरली।
रुनुभयो लिटरली?
अब त्यो गर्मी थियो है दुबईको, त्यो गर्मी घाम थियो होइन, मार्च अप्रिलमै हो नि त, कस्तो गर्मी हुन्छ त्यो दिल्लीमा होइन, जुन जुलाई होला सायद, दुबई भन्दा दिल्ली के दिल्ली।
त्यहाँ त 20 दुबई कि दिल्ली? दिल्ली अँ।
अनि
म त फेरि दुबई त जहिले गर्मी हो।
होइन दिल्ली दिल्ली।
दिल्ली अँ।
अनि भिजा लाएर निस्केको होइन, अनि एकजना दिजु होसिन्थ्यो, उहाँको र मेरो दुवैजनाको, उहाँको त फर्स्ट टाइम अझ खासै पेनफुल भएन भनौँ न, मलाई देखेर चित्त बुझाइसकेँ।
ए अँ। ए अँ।
बाहिर निस्केर उहाँ गएर रोइरहेको छु, भयो बुढो अब म अप्लाई पनि गर्दिनँ, पैसा पनि खर्च नगर्ने, मेरो हुँदै हुँदैन भनेर फर्केको होइन। अब
त्यो टाइममा चाहिँ कति वर्षको ग्याप भइसकेको थियो तपाईँहरू छुट्टिनु भएको?
2-3 वर्ष भइसकेको थियो होला नि, कोरोना भयो पछिको कुरा।
ए लकडाउन पछिको? अँ अँ अँ, 3 वर्ष।
उहाँ चाहिँ एकचोटि छुट्टीमा आउनु भएको थियो। अनि आएर जानु भइसकेपछिको यो प्रोसेसिङको कुराहरू हो कि।
अँ अँ
अनि त्यसपछि अनि त्यो सेकेन्ड लटको छुट्टीमा आउँदाखेरिमा चाहिँ दिल्ली प्रोसेस गराएको थियौँ हामीले, सायद भिजा लाग्छ सँगै आइन्छ भनेर आउनु भएको थियो छुट्टी मिलाएर खासमा।
अँ अँ
अनि भएन होइन, अनि उहाँ चाहिँ फर्किनु भयो। अनि म र दिजूको अब भिजा लागेन होइन, रुवा रुवा रोइराखेको छौँ क्या।
उम्,
अनि फर्केको, अनि फर्किँदा फर्किँदा उहाँको चाहिँ यहाँ अब के अरे उहाँले फेरि यो डिबी सान एन्टोनियो होटलमा काम गर्नुहुन्थ्यो पहिला होइन।
उम्, उम्,
अनि उहाँकै त्यो छोरा रहेछ के देबोनो I don't know, नाम मैले बिर्सेँ होइन।
उम्, उम्,
उहाँलाई चाहिँ कुराहरू कन्ट्याक्टहरू गर्दाखेरिमा चाहिँ पासपोर्ट पठा तेरो वाइफको, अनि यहीँनिर ऊ फेरि आफै छोरा कम्पनीको, अनि ऊ पनि रहेछ फेरि लयर पनि रहेछ कि, अनि पासपोर्ट पठा भनेर त्यो अब हुने बेलामा चाहिँ फेरि कति इजी वेमा हुन्छ भने जस्तो कि होइन।
उम्, उम्, उम्,
पासपोर्ट पठायो, फेरि एक हप्तामा भिजा आइदिरहेको कि बल्ल त्यति बेलामा चाहिँ लास्ट टाइम
उम्। उहाँ नै कि यहाँ पठाएपछि चाहिँ?
यहाँ पठाएको हो। म त फर्किँदै थिएँ दिल्लीबाट, रुँदै रुँदै फर्किँदै थिएँ बसमा बुटोलमा।
ए अँ, यहाँ पठाएपछि चाहिँ। उम्, उम्,
अनि बुटोलबाट चाहिँ मैले बसमा चाहिँ त्यही डकुमेन्ट सेम के के छ, पासपोर्ट छ, अनि त्यो ओरिजिनल डकुमेन्ट रिटर्न गरिदिन्छ नि त भिएफएसबाट, त्यो डकुमेन्ट कुरियर गरिदिएको।
उम्, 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 उम्।
अनि के अरे यहाँ एक हप्तापछि भिजा लागेर गइदियो क्या फेरि, बिना पैसा पनि छैन, न भिएफएस टेन्सन न के न के होइन।
अँ, सिबीबाट। अँ, लकको कुरा।
त्यही भएर भन्छ नि के अरे समयभन्दा अगाडि अनि आफ्नो लेखेको भाग्यभन्दा धेरै कहिले पनि पाइँदैन भन्छ नि। त्यो राइट टाइम आखिर मलाई त्यहाँ लेखेको थियो कि त्यत्रो ठक्कर खाँदा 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 अनि लास्टमा इजिली अब भिजा लाग्थ्यो कि अनि आएँ।
त्यो बेलामा हुन त अब अलरेडी तपाईँहरूको एक्सपिरियन्स त रहेछ है, लङ डिस्टेन्सको।
एक्सपिरियन्स त तर नेपालमा चाहिँ विथ फ्यामिली डिफ्रेन्ट हुन्थ्यो, अब यहाँ चाहिँ, तर यहाँ पनि ठिकै छ, भाइहरू अब बाबुहरू सबैजना हुनुहुन्छ अनि परिवार हजुर, त्यही भएर पनि त्यस्तो हार्ड टाइम चाहिँ छैन अहिले पनि।
परिवारै हुनुहुन्छ त एक हिसाबले त।
काममा जाऊ आऊ, अनि लिमिटेड फ्रेन्ड्सहरू छ होइन, अब हेमा भइहाल्यो होइन, अनि वेलबिसको साथीहरू हुनुहुन्छ, that's all, त्यति नै हो, रमाइलो छ।
अँ अँ, त्यही त त्यही त। जस अब सकभर उतै होस् होइन, अघि नै भनिसक्यो।
हस्, thank you so much.
अनि त्यो बाहेकको पनि राम्रो प्लानिङ रहेछ नि त तपाईँको।
हजुर
अब नेपालै जान्छु बरु केही गर्छु होइन।
हजुर
अब नेपालको कन्डिसनको कुरा गर्दा त हाम्रो नेक्स्ट लेभलको पडकास्ट हुन्छ फेरि होइन।
हजुर।
उताको सिचुएसन अहिलेको कतिको हेर्नुहुन्छ तपाईँले त्यो पोलिटिक्स सम्बन्धीको है?
नथिङ, मलाई चाहिँ केही पनि आइडिया हुँदैन होइन यसको बारेमा।
है, अनि हाम्रो त्यो अर्थतन्त्र अहिले यस्तो बिग्रिएको छ नि नेपालको, अलिक गाह्रो छ त्यो, त्यतातिर चाहिँ नजाउँ, त्यो अब हाम्रो पाटो नि परेन, हामी विदेश छौँ, जे होस् कसरी हुन्छ हामीले चाहिँ।
हो। अनि म एउटा कुरा रोकिदिउँ, अनि म चाहिँ कस्तो भन्दाखेरि आफ्नै सर्कलहरूमा रमाउने खालको मान्छे हो कि।
अँ
अब त्यो यताउता हो, हुन त जानेको राम्रो हो होइन, सबै चिजहरू के के भइरहेको छ देशमा, यो त्यो यताउता हुन्छ नि त। तर म चाहिँ त्यो आखिरी सोचेर र धेरै त्यो जानेर पनि के गर्न सकिन्छ, नथिङ। त्यही भएर इन्जोय your circle मात्रै हो। अनि मेरो सबै फ्यामिली साथीहरू सर्कल अब त्यस्तै त्यस्तै हुन्छ कि मलाई केही पोलिटिक्सको बारेमा थाहै हुँदैन मलाई केही पनि अनेस्टली।
थोरै थोरै बेसिक कुराहरू चाहिँ थाहा हुन पर्दो रहेछ।
बेसिक त अलिअलि त नर्मली थाहा भइहाल्छ, आजभोलि त केमा थाहा हुँदैन, एभ्री सोसियल मिडियाहरूमा अब देख्न पाइहालिन्छ होइन।
थाहा हुन पर्दो रहेछ। अँ, मेन भनेको अब हामी जतिको युवा भएपछि अब बुवा मम्मीले नबुझेको कुरालाई हामीले बुझाउनु नि पऱ्यो होइन। जस्तो अब चेन्जेस त अब चाहिएको छ नि त हाम्रो कन्ट्रीलाई।
त्यो त अभियसली, त्यो त अभियसली।
त्यो भएर अब भोट हाल्ने मेन भनेको भोट हाल्ने कुरामा रहेछ कि मलाई अहिले फिल हुँदैछ त्यो कुरा। यतिको बुझ्ने भएपछि चाहिँ हामीले आफ्नो गार्जेनलाई पनि भन्नु पऱ्यो, नबुझेको साथीहरूलाई पनि बुझाउनको लागि बेसिक नलेज भयो भने चाहिँ राम्रो भन्ने मात्र मेरो धारणा होइन।
हजुर हजुर।
यसको विषयमा त हामी पछि छुट्टै एउटा कुनै पडकास्ट नै बनाउला होइन, त्यो छ। एनिवे एक्चुली अब त्यही नै यही नै हुन् हाम्रो खास समय सामाजिक कुरा भने चाहिँ के भन्छ यार, समय सामाजिक यस्तै के होइन। त्यो हुँदा चाहिँ फर्केर फेरि खानैतिर जाउँ नि त होइन। अब कति त्यो इमोसनली नहौँ, अब आएको पीडाहरू त तपाईँले कस्तो मजाले हाँसेर भनिदिनु भयो होइन, त्यो रोगको कुरा पनि होइन, ती कुराहरू त छँदैछन्। अब सर उता हुनुहुन्छ, सकभर सबैजना सँगै भएको देख्न पाऊँ होइन।
Thank you so much.
नानीको पनि Visa उता लाएर होइन, तिनैजना उता भएको। अब त्यो नहुँदा पनि तपाईँले एउटा कस्तो राम्रो कुरा भनेको चाहिँ मलाई मन पऱ्यो भने नेपालै गएर पनि बरु म आफ्नै केही गर्छु होइन, त्यस यत्तिको आँट चाहिँ हुनुपर्छ कि होइन।
हजुर।
विदेशमा यति दुःख हामीले यति टाइम आफ्नो ठाउँमा दिँदाखेरि त कति राम्रो कति राम्रो नि, अभियसली नि।
हो, कस्तो हुँदो रहेछ भन्दाखेरिमा फेरि नेपालमा भएको मान्छेहरूलाई जस्तै म नै अब त्यो भिजा लगाउनुको लागि या फेरि माल्टा आउनुको लागि भनेर त्यो स्ट्रगल हेर्नु न, त्यो त्यही त त्यो कति इन्ट्रेस्ट थियो क्या त्यो बेलामा होइन।
हो हो।
अनि अब बाहिर गइसकेपछि त यस्तो होला त्यस्तो होला एभ्रिथिङ होइन, नभएको पनि होइन, छ यहाँ होइन। अब यही अब हामीले यहाँ जति इन्कम छ हाम्रो त्यति हामीले नेपालमा नि हजुर मास्टर्स नै गरेर बसेको मान्छेहरूले पनि उहाँहरूलाई पनि गाह्रै छ कि यत्तिको इन्कमले उहाँ बस्नको लागि सर्भाइभ गर्न, या फेरि त्यो एउटा के भन्छ अरे त्यो ऊ छैन कि अब स्कोप भनौँ कि होइन।
हो नि हो नि, सर्भाइभ गर्न चाहिँ।
अनि कस्तो ट्याक्कै आएन कि त्यो वर्ड,
स्कोप त किन हो नि, तर के भन्छ अपर्च्युनिटी पनि छ होइन।
अपर्च्युनिटिज भन्ने होला होइन, अहिले के भन्छ त्यो पर्टिकुलर वर्डै आएन कि त्यो भन्नको लागि चाहिँ। अब
के भन्छ त्यो हाम्रो पोलिटिक्स पनि अनि मलाई पनि ठ्याक्क आएन कि त्यो वर्ड चाहिँ। सामान के भन्छ कि त्यो हाम्रो भइरहन्छ नि त कहिले अब कोरोना हुँदाखेरि हेर्नु त कति मान्छेहरूलाई कति असर गरेको थियो।
हजुर।
एकचोटि याद छ नाकाबन्दी हुने बेलामा बिजनेसहरू ठप्पै भएको थियो नि, त्यस्तो यस्तो कुराले असर गर्छ भनेको।
त्योभन्दा पनि अब त्यही नै, अब जति जति हामी के अरे एलिजिबल भए पनि अब हामीलाई चाहिँ त्यो अपर्च्युनिटिजहरू छैन कि नेपालमा। अब त्यो त्यही वर्डै आएन, त्यो याद आयो भनेदेखि लेखिदिनु है त्यहाँनिर एउटा स्क्रिनमा चाहिँ।
म त्यो सर्च गरेर पनि लेखिदिन्छु त्यो चाहिँ। त्यो नै हो।
तर त्यही त अब यहाँ चाहिँ त्यो त छ कि, तर जुन लेभलको हामीमा त्यो एक्साइटमेन्ट हुन्छ कि नेपालमा विदेश जाने भनिसकेपछि, चाहे त्यो अस्ट्रेलिया, अमेरिका, जापान, अब मान्छेहरू त्यही छ, क्यानाडा, अब होइन, अब जहाँ पनि मान्छेले यति धेरै पैसाहरू खर्च गरेर लोन लिएर हामीले अप्लाई गरिन्छ होइन। बट आइसकेपछि चाहिँ त्यो बुझ्दा हो, एक त हाम्रो अब नेपालमा अब अलिकति सिस्टम नै त्यस्तै छ होइन, अब केही गर्छु भन्ने बित्तिकै पाइँदैन, सकिँदैन कि त्यहाँनिर, किनकि आफ्नो हाँगा बिगाहरू चाहिँ आफ्नो अलिकति पोलिटिकल स्ट्रङ पनि हुनुपर्ने रहेछ, अनि कि त अब एकदमै हुने खानेको बच्चाहरू हुनु पऱ्यो होइन, नत्र हामी एकदमै अब त्यो मिडल क्लासको पनि हामी त एकदमै लो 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 लेभलको मिडल क्लास भन्छ है।
लोयर लोयर मिडल।
अब भन्नाले अब हुन त मेरो बुवा पनि इन्डियन लाउरे होइसिन्छ, पेन्सन आउँछ होइन, अब यतिकोलाई अब के भन्ने जस भनौँ न, अनि अब त्यस्तै के।
कसरी डिस्क्राइब गरिदिनु थाहा छ? हामी त्यो परिवारमा हुर्केको मान्छे हौँ।
हजुर,
मन्जन सकिँदाखेरि मन्जन काटेर चाहिँ होइन, ट्रु होइन,
हो एक्ज्याक्टली। अँ, अनि सिसाहरू पनि अब हजुरको के सकिन्छ, नुन तेल, अनि त्यसमा त्यो हाल्ने खन्याउने के, कफीको बट्टाहरूमा, चियापत्तीको बट्टाहरूमा, हर्लिक्सको, त्यस्तो त्यस्तै
अनि स्पेसल त चाहिँ हर्लिक्सको होइन, हर्लिक्सको बट्टामा के राखिन्छ भन्दाखेरि केही न केही राखिन्छ हामीले होइन, अचारहरू बन्छ त्यहाँ धेरै कुरा।
हो।
यस्तै हामी त्यो परिवारबाट आयौँ। तर पनि जस अहिलेको नेपालको कन्डिसन यस्तो छ कि अब तपाईँको जुन अब त्यो पोजिटिभनेस त एकदमै राम्रो, गएर आफ्नै गरेको राम्रो हो होइन, जे जस्तो जस्तो सुकै होस्, इभन तपाईँकै यही जुन प्यासन छ त्यसलाई नै कन्टिन्यू गर्नुभयो भने राम्रो छ अहिले नेपालमा होइन।
हजुर, एकदम एकदम हजुर,
नत्र भने मेरो विचारमा त नेपालमा फ्री भिजा फ्री टिकट भनिदिनुपर्छ, नेपाल 5-7 दिन मात्र लाग्छ होला कि रित्तिनलाई यङ जेनेरेसनहरू, उही बुढापाका र बच्चा मात्र रहन्छन् कि होइन।
सबै सखाप हुनलाई, रित्तिनलाई हो।
मान्छे कति ट्राई गरिरहनु भएको छ अहिले बाहिर आउनलाई होइन, त्यो कुराहरू
हो एक्ज्याक्टली। तर म चाहिँ अब जसले पनि अब बाहिरको लागि यति धेरै होइन लोन लिएर अब अप्लाईहरू गर्नुभएको छ भनेदेखि चाहिँ प्लिज अलिकति हजुरलाई के भन्छ अरे, यो पैसा यति धेरै खर्च बाहिरको लागि गर्नुभन्दा चाहिँ नि आफ्नै देशमा अब आफूलाई केमा इन्ट्रेस्ट छ होइन, जे पनि हुनसक्छ कि होइन र। युट्युब गर्नु, युट्युबर हुनुको लागि पनि खासै त्यस्तो धेरै केही पनि चाहिँदैन जस्तो लाग्छ कि हो। यहाँ त अब उहाँ सरको त अब यत्रो धेरै स्टुडियो यस्तो बवाल छ कि यहाँ होइन, अब एभ्रिवेयर क्यामेराज होइन, अब त्यत्रो धेरै डेस्कटपहरू छ, मोनिटरहरू छ होइन, एभ्रिथिङ एकदमै वेल सेटल छ नि त यहाँनिर त। तर त्यस्तो पनि पर्दैन कि, एउटा सिम्पल एउटा फोन क्यामेरा छ भने उठाउनुहोस्, लिनुहोस् होइन, if you are interested कि होइन र।
हो नि। हामीले नि सुरु कहाँ यस्तोबाट गरेको थियो, त्यो बिस्तार बिस्तार हुँदै आएको हो नि।
हो।
त्यति बेला मसँग यही दुईवटा माइक र यही दुई तिनवटा क्यामेरा मात्र त थियो नि, पछि कम्प्युटर पछि जोडियो पछि जोडियो पछि जोडियो, त्यस्तो भएको, बिस्तार बिस्तार भएको, एकैचोटि होइन भन्न खोजेको चाहिँ। तर हो त्यस्तो रहर चाहिँ हुनु पऱ्यो मेन कुरा,
रहर हुनु पर्यो नेपालमा गर्नुको लागि चाहिँ छ कि। अब त मैले बुझिसकेँ होइन, हो अब पछि गएर बच्चाको अब फ्युचरको लागि पनि अब कति वर्ष बाहिर बस्नु पर्ला कि, बट म चाहिँ धेरै बस्दिनँ होला, I don't know होइन, मलाई पुग्यो भने जस्तो के।
धेरै कुराहरू हो।
मलाई चाहिँ नेपालै मनपर्छ, तर सर्कमस्टान्सेसहरूले चाहिँ अब बस्नु नै पर्छ बाहिर भनेदेखि त अब त्यसलाई के भन्ने होइन। बट मेरो मन मुटु, मेरो इन्ट्रेस्ट, मेरो रहर, मेरो खुसी चाहिँ कसम नेपालमै छ कि।
यति चाहिँ हुनुपर्छ मनमा, यति चाहिँ भयो भने
मलाई चाहिँ बाहिर विदेशमा घर बनाउँछु, गाडी किन्छु, हिँड्छु, गाडी किन्नेलाई होइन आफ्नो उको कुरा हो, गाडी मात्रै हिँड्नेलाई ठुलो कुरा पनि भएन, अब आइसकेपछि इएमआईहरू के के हुन्छ लोनमा होइन। अनि तर कस्तो छ भन्दाखेरिमा चाहिँ मलाई चाहिँ घरै किन्छु, यसरी बस्छु, म सेटल हुन्छु भनेर मेरो चाहिँ 0.1% पनि के अरे ऊ छैन कि सोच।
छैन हो। जीवन जतासुकै लैजाऊ मलाई,
यो मन त मेरो नेपाली हो।
ढिँडो खाने हो नेपालमै बस्ने हो बरु। खानेकुरामा चाहिँ सबभन्दा मनपर्ने खानेकुरा अहिलेसम्म तपाईँले कतिवटा भिडियो हाल्नुभयो युट्युबमा?
मलाई थाहै छैन, अब त्यस्तै छु क्या, I don't know.
sweet man. हुन त कहिले कहिले मैले पनि बिर्सिन्छु। हाम्रो यो 62 कि 63 एपिसोड बाबु, 62 3 3 यस्तै, अब त्यो कन्फ्युज भइन्छ। तर पनि अब कसैले भन्यो कसो एकदम मन परेको एपिसोड कुन भन्दाखेरि सोच्नुपर्छ टाइपको। तपाईँको एकदम मन परेको त्यो खानेकुरा चाहिँ भन्नु न पहिला।
खानेकुरा चाहिँ अब जस्तै कस्तो तरकारीहरूमा भनौँ कि या फेरि होइन, म भनिदिन्छु, जस्तो हुन्छ नि त त्यस्तो हो त्यस्तो।
ए त्यस्तो कुरा खानेकुरा अब जस्तो
अब हजुरहरूलाई जस्तो दिए पनि खाइदिन्छु भनेको मान्छेलाई चाहिँ फरक पर्दैन।
पकाएर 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 दिए पो यहाँनिर के मन पऱ्यो भन्दा दाल मन पऱ्यो, मासु मन पऱ्यो भन्ने। तपाईँलाई सबै दाल भात तरकारी मनपर्छ कि दाल भात मासु मनपर्छ कि दाल भात पोर्क मनपर्छ कि?
होइन होइन नै नै नै, अब भात त अब एकदमै कमन भइहाल्यो, त्यो त त्यहाँ एनिया हुनै पर्यो होइन। अनि मनपर्ने भनेको मलाई चाहिँ भातसँग चाहिँ भिन्डी होइन, भिन्डी चटनी चिकन भयो भने त मेरो बेस्ट थाली हो।
भिन्डी भिन्डी चिप्ले भिन्डी स्विट है
भिन्डी, चिप्ली भिन्डी, यस। मेरो मलाई चिन्नु हुने मेरो क्लोज क्लोज वानहरूलाई चाहिँ थाहा छ my favourite तरकारी भनेको भिन्डी।
है चिप्ले भिन्डी
खानु मन लाग्यो यार।
है मुखबाट रस आइसक्यो जस्तो।
अनि त्यसपछि होममेड मोमो, होममेड मोमो घर बनाएको, चाहे जसले सुकै घरमा बनाएको होस् मोमो।
होममेड मोमो घरै बनाएको, ए त्यो चाहिँ मन पऱ्यो।
मान्छेको मोमो फेभरेट भन्छ नि, त्यस्तो त्यो रेस्टुरेन्टहरूको होइन, म त्यति फ्यान छैन रेस्टुरेन्टहरूको होइन, तर घरमा बनाएको सिम्पल वेवाला यस्तो मिठो लाग्छ, अब केही कुरा गर्नु के।
अँ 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 त्यो मिठो पनि हुनुपर्ने होला नि फेरि
तर अहिलेसम्म खाए जतिको मिठै छ, सबसे मिठो त मै बनाउँछु होइन होममेड मोमो होइन, त्यो पनि म बोलाउँला।
है। अँ अँ
म्याक्सिमम् हाम्रो भिडियोजहरूमा त मैले आफैले बनाएको मोमोजहरू हुन्छ होइन, ठुलो अब
हो बोलाउँछु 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 त भन्नुभएको छ, भोलि युएस गएर बोलाइदिनु भने आपत हुन्छ है। हामी मोमो खान भिजा लगाएर युएस जाने कुरा भएन यार।
होइन होइन होइन, म जानुभन्दा अगाडि म अभियसली बोलाउँछु।
मजाक फेरि मैले खतरा गरिदिन्छु नि होइन, तपाईँले देख्नुभएछ
नफेरि त्यो दिन रामेनसँग प्लस मोमो पनि राखौँला, के ठुलो कुरा भएर।
होइन। त्यो एकै दिन नगरौँ न, के के खाने हो एकै दिन त।
त्यो त च्यालेन्जको लागि मात्र हो, 2 चमचभन्दा 3 खानुभयो भनेदेखि त I don't know सक्नुहुन्न, तर म च्यालेन्ज नै गर्छु।
ल यो त त्यही दिन थाहा होला होइन, एकछिनपछि नै हाम्रो च्यालेन्ज हुँदैछ यो होइन, एज सुन एज पोसिबल।
च्यालेन्ज छ।
अनि त्यसपछि अहिलेसम्म त्यो भिडियो बनाएर तपाईँ खानुहुन्छ तपाईँले होइन, त्यो मन परेको कुनै सम्झना छ?
या
वा यो त कस्तो मिठो, सबै मिठो त भयो होइन, तर त्योभन्दा नि एकदम मिठो भएको चाहिँ
मोमोजहरूको मुकबाङ नै, होममेड मोमोज भनेपछि मेरो फेभरेट भनेपछि अब जुनै भए पनि मेरो थुप्रै छ घरमा बनाएको मोमोजहरूको मुकबाङ चाहिँ म सबै नै इन्जोय गरेर खान्छु है।
त्यही नै घरै बनाएको मोमो।
मैले 5 प्याकेटसम्मको रामेन पनि मैले सकेको छु होइन।
ओ 5 प्याकेट रामेन
अनि त्यही हो, म मोमो नै, मोमो अनि तब भातहरूको मासु भातहरू सबै सबै मलाई सबै
है, ठिक छ। खन्चै भएपछि त पऱ्यो नि, यतिको यतिको मन पर्नुलाई होइन। मलाई चाहिँ अब नर्मल्ली भात त अभियसली होइन, हामीले नेपाली भएपछि भात त मनपर्ने भयो।
सबै
सिमला मिर्च पर्छ कि
मन पर्दैन? ए मनपर्छ? ए ओके,
त्यो खुर्सानी मन नपर्ने भएर होला, त्यो सिमला मिर्च चाहिँ मनपर्छ कि मलाई फेरि असाध्यै मनपर्छ।
ए ए ए ए
मलाई एक्चुली यो मम्मीले बनाएर दिनु, मम्मीले भन्दा नि त्यो एउटा मोमेन्ट थियो कि, त्यो मोमेन्ट चाहिँ मैले सम्झिन चाहिनँ। त्यति बेला दिएको खानेकुरा त्यो चाहिँ एकदमै मिठो थियो कि, त्यो सम्झिन पनि मिल्यो यार।
The best हो, हुन्छ हुन्छ, कुनै कुनै त्यस्तो हुन्छ हजुर।
बुवाको 13 दिन अम्के थियौँ हामी, अनि उनीहरूले सोध्न आयो कि मलाई के खान्छौ भनेर, 13 दिनपछि नुन खाने होइन, त्यो पूजा सबै सकेपछि।
ए ए हजुर,
अनि मैले चाहिँ सिमला मिर्च बुवाले बनाएर दिँदाखेरि सुपर मनपर्ने होइन, बुवाले बनाएर दिँदाखेरि अब बुवाको त्यो थियो होइन, अनि मैले सिमला मिर्च खान्छु।
कस्तो
त्यो बेलाको त्यो खुवाइ आमामा, अब त्यो मैले खाएको देखेर मान्छेले पनि बिर्स्यो होला कि यसको बा मरेर पनि यसले यस्तो खाइरहेछ भनेर कि, त्यस्तो खाएको थिएँ कि मैले। त्यो तरकारी मिठो भएर अनि 13-14 दिनपछि नुन खाएको होइन, त्यो थियो।
त्यो खाँदाखेरिमा त हजुर हजुर।
त्यो भएर मोमेन्ट भने त्यो केही होइन, त्यो मेरो लागि त युज टु भइसक्यो। बुवा यहाँ हुनुहुन्छ है,
नमस्कार बुवा।
बुवा यहाँ हुनुहुन्छ भनेको के भयो ल बाबु त्यो गरौँ त हामी, के छ अन्तिम अन्तिममा छौँ अब हामी होइन।
च्यालेन्ज हजुर।
च्यालेन्ज पनि यस्तो स्पेसल त केही होइन, उहाँ हाम्रो उहाँ चाहिँ उहाँको रहर हो यो सबै होइन, उहाँ फुडी भएको भएर चाहिँ
अब जस्तै अब एज अ मुकबाङ्कर होइन, अनि यो च्यालेन्ज त बनता है नि त होइन।
बन्ता है।
अनि
अनि यो बाबु यो म्याकभित्र ऊ छ कि एउटा हाम्रो भाउचर छ नि अहिलेको, यो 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 म्याकभित्र खोल त, त्यहाँ भाउचर चाहिँ छ। ल एउटा चाहिँ उहाँको भागमा यो पर्छ कि, यदि जित्नु भयो भने, मलाई जित्नु भयो भने होइन, ल किन पानी पऱ्यो यस्तो, के अरे मलाई जित्नु भयो भने चाहिँ यो हाम्रो अहिलेको स्पोन्सर होइन रोयल दरबारबाट चाहिँ यो भाउचर चाहिँ उपलब्ध छ, 15 युरोको रहेछ होइन।
ओके हजुर।
यो दुइटामा यदि उहाँले हामीलाई जित्नु भयो भने उहाँ चाहिँ यो पाउनुभयो, नत्र भने पाउनु भएन है। कि के हो तपाईँको साट्टा हामीलाई चाहिँ कस्तो छ नि, एभ्री विक एउटा भाउचर उहाँले एक्सेप्ट गर्नुहुन्छ कि होइन, महिनामा 4वटा भाउचर एक्सेप्ट गर्नुहुन्छ।
ए हजुर।
अनि यदि गेस्टलाई दिनु भएन भने होस्टले युज गर्न पायो भन्दा त्यो पनि अप्सन छ कि,
ए अझ
गेस्टले नपाउँदा होस्टले पनि पाउनु पऱ्यो होइन। आज च्यालेन्ज हार्नु भयो भने त यो मलाई भयो होइन।
छैन, रोयल दरबारको खानेकुराहरू पनि एकदमै मिठो छ है।
मिठो छ रोयल दरबारको, अनि सँगसँगै त्यहाँको हस्पिटालिटी पनि मलाई एकदमै मनपर्छ
एकदमै मिठो छ। एम्बियन्स, हस्पिटालिटी सबै चिज राम्रो छ त्यहाँ।
त्यो एकदम होइन। ल ठिक छ, यसको लागि भए पनि यो भाइले लिएर आइहाल्यो। यो सुरु गर्नुभन्दा पहिला हामी अब इनमा पनि छौँ अहिले, पछि यो खासी बोल्न सकेला नसकेला आफ्नो ठाउँमा छ होइन।
गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ।
अनि यो चाहिँ मैले उहाँकै युट्युब च्यानलमा हेरेको थिएँ, भाइ पछाडि छ होइन, भाइको आज निकै बदनाम हुन्छ कि, बदनाम त के भन्ने हो र होइन, के अरे भाइले चाहिँ यो च्यालेन्ज गर्दाखेरि चाहिँ भाइ हारेको थियो होइन। हाम्रो भाइको नाम के अरे?
यो भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर, मेरो स्म्याक भ्लगमा गएर हेर्न सक्नुहुन्छ है, मेरो भाइको र मेरो च्यालेन्ज। तर त्यस्तो राम्रोसँग गएको त छैन होइन, मतलब त्यस्तो भ्युज त गएको छैन कि।
भ्युज गएको छैन भन्ने कुरा।
तर किनभने यस्तो हुँदो रहेछ है, एउटा कुरा जोडिहाल्छु ल, जस्तै जेको एकदमै धेरै ट्रेन्ड चलिरहेछ नि त्यही गऱ्यो भनेदेखि चाहिँ चल्दो रहेछ कि खासमा होइन। किनभने यो कोक च्यालेन्जहरू मैले त्यस्तो धेरै देखाएको छैन, फरेनर्सहरूको चाहिँ देखेँ, त्यही भएर अलिकति एक्स्ट्रा गर्नु खोजेको त ठिक छ। यो चिजहरू भनेको experience not only for views नि त होइन, फर मेमोरिज, अब त्यही नै हो।
एक्सपिरियन्स हो नि त। त्यही भने अनि भाइसँग गर्दा भाइले चाहिँ सकेको थिएन होइन। अनि आज उहाँले चाहिँ मोमो पनि भन्नुभएको थियो, हामीसँग टाइम नभएको भएर मोमो चाहिँ लिएर आएनौँ, तर कोक चाहिँ लिएर जाउँ न त, भाइको रेकर्ड चाहिँ म ब्रेक गरिदिन्छु भनेर जित्ने आशले चाहिँ हो है, फेरि हार्ने आशले चाहिँ होइन। गरौँ जस यस्तो हो है, फेरि सक्नै पर्छ भन्ने भएन, तपाईँले भन्दा धेरै मैले खाइदिएँ भने नि मैले जितेँ कि होइन, त्यो हो नि होइन, सक्नै पर्छ भने अब तपाईँले सक्नु भएन, मैले चाहिँ जित्नलाई सक्नै पर्छ भने म त साइको भइहाल्छु नि होइन।
ओके, होइन, जसले ह्यान्ड्स डाउन गर्यो उसले हार्यो नि त, अब त्यो जति त्यो सक्नै पर्छ भन्ने पनि छैन।
हार्यो छैन हो,
म त फेरि हार मान्नेवालोमा चाहिँ नै भने जस्तो हो।
टक्राटक्री हुन्छ, यसैबाट थाहा हुन्छ रामेनमा मैले खान सक्छु सक्दिनँ भनेर पनि है।
हो, रामेन चाहिँ अलिकति अर्कै हुन्छ है।
अनि त्यही नै हो, अन्तिममा के छ अब, यसपछि बोल्न सकिन्न भनेर जे बोल्नु छ अहिले बोल्नु।
के भन्ने भन्दा अब thank you so much हजुरलाई होइन। यो त मेरो अब फर्स्ट एभर अब पोडकास्ट या फेरि टकिङ सो भनौँ न होइन, म आएको छु।
वाउ, भोलि के छ चाहिँ मैले सरी है तपाईँको कुरा काटेँ, भोलि तपाईँ खतरा यो के अरे त्यो के मकबाङ्गर्स बन्नुभयो होइन, सब्सक्राइबर खतरा बन्यो होइन, एक हिसाबले भनौँ न त्योसम्म लेभल पुग्दाखेरि, अनि यस्तो पडकास्ट इन्टरभ्यू त तपाईँको भइरहन्छ नि त त्यो बेला।
अब यो त मेरो उफ मकबाङ्गर्स,
वाउ, फर्स्ट एक्सपिरियन्स, फर्स्ट सुन्न म भन्दैछु नि, भन्न दिनु न भने एकदम यो दुईजना बोलन्ते भएर होला कि यस्तो भएको होइन, गफाडी गफाडी भएर।
मलाई चाहिँ त्यस्तो चाहिएको छैन अनेस्टली गाइज होइन। म चाहिँ
यदि त्यस्तो भयो भने कि सबभन्दा फर्स्ट एक्सपिरियन्स कहाँ थियो त्यो गर्ने कसैले सोध्यो भने it's always अब गुलभाइ
mister podcast, mister gold podcast होइन,
अभियसली त्यो हुने भयो नि त, एउटा छाप ठप्पा लाग्यो कि अब।
एक्ज्याक्ट म त्यही भन्नै खोज्दै थिएँ कि अब यो त मेरो फर्स्ट एभर पोडकास्ट हो, टकिङ सो होइन। जस्तै म कसैको स्क्रिनमा अब म एकदमै प्रोफेसनल्ली बसेको छु होइन, अब भुलचुक अब भए माफ होइन, अब ल्याङफ्याङ पारामा है।
यस्तै हो पडकास्ट नै हो, ल्याङफ्याङै हो।
एक्ज्याक्टली। अब उही के जति के अरे दुधमा नुहाए पनि भैँस के गाई नै के भन्छ नि, अब भने जस्तै नै हो, वाटएभर अब छ कि।
जे छ त्यही छ।
तर यो चाहिँ मेरो लागि लाइफ टाइमको लागि, लाइफ टाइमभरिको लागि होइन। पछि सम्झेर हेर्दा पनि वा म गएको थिएँ, अब भले अब मैले पछि कन्टिन्यू गरौँला, गर्छु म चाहिँ ग्याप ग्याप भए पनि होइन।
एक्ज्याक्टली हो।
तर त्यही हो, हजुरलाई धेरै धेरै धन्यवाद सम्झिदिनु भयो होइन।
होइन त्यो त अब पार्ट अफ दुइटै साइडको हो नि, तपाईँ आफ्नो यत्रो टाइम दिएर आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अलि अब लेट नाइट पनि हुन लागिसकेको छ, त्यही भएर ठिक छ।
हजुर,
यो भौचरको लागि पनि तपाईँले जित्नुपर्ने हुन्छ है होइन।
ओके, I'm ready, yes.
ल सुरु गरिदिने हो म। ल
फेरि यस्तो हुन्छ है, फेरि यसले त खाँदाखेरि पुरै त्यो ढ्याउ ढ्याउ आइरहेको हुन्छ। अब
के भएन, यो पनि चाहियो भने त राख्नुहोस् होइन।
यो त अफकोर्स चाहिन्छ हौ, म त यस्तै रेडी हुन्छु।
हो यसमा चाहिँ टाइम पनि राख्ने, यति टाइमभित्र सक्नुपर्छ भनेर
अहिले पुरै आउँछ ढ्याउ। त्यस्तो हुँदैन, त्यो कति अब त्यो जब ट्यापअप भएपछि सक्यो।
है।
त्यो
खानै नसक्ने कन्डिसनमा पुगेपछि चाहिँ सक्यो।
सक्यो क्या, त्यही नै हो।
राइट, आफ्नो भर्ने हो फोर्ने हो।
अहिले मलाई ढ्याउ आउनु लागिसक्यो, चियर्स गर्नुपर्छ ल। यहाँ आवाज सुनाउ न, ए गइसकेछ। यसलाई चाहिँ यस्तै राख्नु चियर्स ल।
ए अँ यसले त डिस्टर्ब गरिहाल्छ नि होइन। ल
ओए क्या नर्भस फिल भएको छ त यार। ल ढक्क, ए ढक्क न, चियर्स रेडी, खै काउन्ट डाउन गाइस।
ल गाइस है, काउन्टडाउन है, काउन्टडाउन है। ल
1, 2, 3, go.
डरके आगे जित भनेर माउन्टेन ड्यू चाहिँ खानुपर्ने क्या खास। जित्नु पऱ्यो नि यो भने। गायब भइसक्यो सिट म्यान। यसलाई सानो गर्नुपर्छ। भाइले किन नसकेको भनेको त यहाँ थाहा हुँदैछ। गायब भयो, गायब भयो मेरो नि।
टक्कर छ यार। आछु कस्तो चिसो।
हावा कसरी बाहिर निकाल्ने भन्ने हुँदो रहेछ कि, तर प्वाल पारिदिनु मिल्ने नि हुन्थ्यो नि एकछिनलाई।
प्वाल पारिदिने। मैले सेम सेम कुरा गरेको थिएँ कि, त्यही भनेको थिएँ कि कतिवटा प्वाल पारिदिने।
ए हावा होइन, यहीँ त खासै यहीँ त हावा आउँदा गाह्रो हुँदो रहेछ कि, आइसक्यो। गाह्रो भयो क्या,
नाटक होला त्यो त यार। ओइ के हो, सक्नु लाग्नु भयो क्या हो यार, मलाई त यार यार भएछ कि।
प्वाल पऱ्यो नि मेरो त, तलबाट आउला जस्तो भइसक्यो।
ऐ धेरै नै खानु भइसक्यो। ओए के हो यस्तो, अलिक बिस्तारै खानु न। ला मेरो त आज घटेन त यार, के भएको?
भाइ नाम चाहिँ राख्नुपर्छ है, नाम चाहिँ राख्नुपर्छ।
अगाएको बेलामा भयो कि यार, थट।
मेरो कहाँ कहाँबाट निस्केछ भन्ने कुरा मलाई थाहा छ कि। हेर्न आँखा आँसु देख्नुभयो बाबु, आँखाबाट आँसु आइसकेको छ कि, आँखाबाट आँसु आइसक्यो।
ओए
सक्छ त कसैले?
तर हजुरले उ गरेर हो यार,
के गरेर, के गरेर?
केही नखाएर आएर होला, आँसु आइसक्यो अरे त्यस्तो।
होइन होइन, कहाँ कहाँबाट के के आएको छ भन्ने त मलाई थाहा छ नि। यहाँ मेरो सर्टको बटन च्यात्तेला जस्तो भइसक्यो।
I'm also coming है त। सक्नु भयो यार, भयो अब त।
गिभ अप हो।
नाइ नाइ नाइ। Oh my God, मेरो पनि त्यस्तै भयो यार पेट।
Oh my goodness, यहाँ त 1.5 लिटर एकैचोटि हो नि त कोक। अब लास्ट है, लास्ट है, लास्ट हो यो।
साँच्ची हो,
अब
लास्ट भइसक्यो जस्तो के अब यसै पनि जित्ने हो।
खानु पऱ्यो नि,
यतिकै छोडिदिन्छु, त्यो सक्ने नै हो।
के हाफै हाफै भन्नु पऱ्यो।
न
गुड, म त सबै पिलाइदिन्छु। यो त मेरो लास्ट हो, अब दुई घड्की मात्र छ यहाँ। तपाईँको अन्तिम हुने बेला मैले भ्याइदिन्छु।
विनर।
म त ढले।
आया
अब को उठ्न सक्छ यो कुर्सीबाट अब? ए आमा, भाइ एक क्ल्याप त बन्दा यार। हो ए आमा, म उठ्न सक्दिनँ अब।
आया, यस्तो थर्र कामिन्छ यार खुट्टै।
ए भगवान् हो, भाइले किन नसकेको भनेको त होइन।
तर होइन, मान्नै पर्छ हजुरलाई, वेल डन, एकदमै वेल डन।
म त त्यो होइन यार, भौचरको सवाल छ नि त
कमसेकम गेस्टलाई त जित्नु दिनु पर्थ्यो यार।
होइन यो, होइन यो त चिसोले होला कि समातेर यो।
यो त हात कामेको होइन कि, त्यसले त्यस्तो हुन्छ भने पुरै यो त भेरी अनहेल्दी हो नि त। अब don't try this at home फेरि है।
ए झाला गाह्रो हुँदो रहेछ लास्टै। मेरो आँखाबाट आँसु आयो नि।
सरी।
अब त्यो आएको यो नर्मली हो, पच्च मान्छेहरूले यतिको त अब।
कस्तो लाग्यो च्यालेन्ज? तर होइन, अस्ति नै हजुरले त्यो हेर्दैखेरिमा भन्नुभएको थियो कि म यस्तो भाइले जस्तो त गर्दिनँ, म चाहिँ है म कामेको के।
मलाई नि त्यस्तो भएछ, यत्रो चिसो आयो गएछ अब, अनि माइनस माइनस पुरै भित्र पुरै गइरहेछ।
म चाहिँ गिभ अप गर्दिनँ भन्नुभएको थियो होइन, तर एकदमै वेल डन, एकदमै वेल डन, वेल प्लेड।
होइन, म त त्यो अघि तपाईँले भन्नु नि त्यो
होइन, मलाई कम्पिटिसनमा त यस्तै मान्छे चाहिन्छ कि च्यालेन्ज गर्ने, म सक्थेँ त्यो सक्नु त होइन, तर ठिक छ, हजुरको सोमा आएँ, हजुरलाई जित्न दिएको।
तर सक्नु त पऱ्यो नि।
होइन, भयो भयो, त्यो अहिलेलाई भयो।
तर एक टाइम त यस्तो हुँदो रहेछ नि, यो अन्तिमको मैले त्यो तपाईँको धेरै थियो नि होइन, थोरै धेरै थियो, मेरो चाहिँ 2-3 घुडी थियो नि होइन। मैले तपाईँ गिभअप गरिदिनु भन्थेँ नि, मेरो त्यो भित्र जानेवाला थिएन कि ठाउँै, यहीँ आइसकेको थियो कि।
अया, पेटै कस्तो भयो यार, कस्तो यार यार भन्न आएको कि, काट्नु है यस्तो यस्तो त।
हो यार, होइन यो त सरसरी होइन, अब त यही त हो नि, हाम्रो त बोली कन्ट्रोलै हुन्न नि अब त म लगलग आफै कामिसकेको छु यो भएछ।
है कस्तो।
बाई the यो चाहिँ मैले अघि मजा गरेको थिएँ होइन, यो तपाईँलाई नै हो, हाम्रो चाहिँ जो पनि आउनुहुन्छ उहाँलाई चाहिँ यो चाहिँ एउटा गिफ्ट होइन, रोयल दरबारबाट चाहिँ। यसको चाहिँ भ्यालिड 1 मन्थ लेखेको छौँ हामीले। खास नर्मल्ली डेट चाहिँ कहिले दिन्छ त्यो गरिन, यो पडकास्टकै जुन दिन सुट हुन्छ त्यो नै, त्यसबाट चाहिँ 1 महिना भ्यालिड चाहिँ भनेर चाहिँ यहीँ लेखिदिएको छौँ हामीले।
ए
नाम तपाईँको नाम राखिदिन्छु म होइन। तर लास्ट गाह्रो भइरहेछ है मलाई पनि, म कामी रहेछु यार, होइन सक्दिनँ कि है, अनि अब नबसौँ,
के भएको एक्कासी है, यस्तो चिसो खाएर हो?
चिसो आएर हो मलाई पनि त्यस्तै यस्तै भइरहेछ। अहिले लेखौँ न बाबु यसलाई, यो चाहिँ यो तपाईँ राख्नुहोस् ल, यो नै होइन, ल भ्याइदिउँ पनि है, अब त गाह्रो भयो।
Thank you.
Mr. Cool.